50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
आफूले पढाइसके पछाडि चाहिँ आफ्नै इन्डस्ट्रीमा काम पाउँदै गर्दाखेरि पिआर हुने हो होइन।
ओके, जुन पढाइ हो त्यही पढाइ।
जस्तो त्यही रिले जस्तो नर्सिङ सकेपछि होइन, त उहाँले आरएन भएर काम गर्दै गर्दाखेरि चाहिँ होइन, त्यहाँ पोइन्ट सिस्टम पनि छ होइन, स्टेटले दिने स्पोन्सर भिजा पनि छ, इम्प्लोयरले स्पोन्सर गर्ने भिजा पनि छ कि यो चाहिँ अब एकदमै भेग छ होइन, मैले यो एक्सप्लेन गर्नलाई चाहिँ।
हो
तर सरसर्ती भन्दाखेरि चाहिँ आफूले पढेको विषय तपाईँले सपोज फर इक्जाम्पल तपाईँले चाहिँ इन्जिनियरिङ पढ्नुभयो भने होइन, अब सिभिल इन्जिनियर भएर काम गर्दै गर्दाखेरि तपाईँको पिआरको पाथवे क्रिएट हुन्छ कि होइन। राम्रो कुरा चाहिँ ग्रेजुएट भएपछि चाहिँ तपाईँको 2 वर्षको वर्किङ भिजा दिन्छ होइन। रिजनल पढेको छ भने फेरि रिजनल एक्सटेन्सनको प्रोभिजन पनि छ। अस्ट्रेलियामा चाहिँ म मेजर चाहिँ मेरो एजुकेसन र माइग्रेसन हो होइन। एज अ रियल इस्टेट हस्पिटालिटीमा चाहिँ म स्लिपिङ जस्तो स्लिपिङ पार्टनर म धेरै इन्गेज चाहिँ छुँदिनँ, तर साइड बाई साइड चाहिँ अब मैले गरिरहेको छु होइन।
ओके, हजुर।
चाहिँ स्टेट कोअर्डिनेसन काउन्सिलले हामीले इम्पावर गरेका छौँ होइन। स्टेटमा चाहिँ स्टेट कोअर्डिनेटर हुनुहुन्छ, स्टेट कोअर्डिनेटरको पनि छुट्टै टिम छ होइन। अब एनिथिङ ह्यापन्स त्यो स्टेट कोअर्डिनेटरले चाहिँ त्यो स्टेटमा जस्तो एनएसडब्लूमा केही भयो भने म ब्रिजन भएको हिसाबले हाम्रो ब्रिजनमा पनि कोअर्डिनेटर हुनुहुन्छ होइन।
ओके ओके
अब उहाँहरूलाई चाहिँ थाहा हुने भयो नि त को के कुन ठाउँ होइन के भइरहेको छ, गएर भेट्न मिल्ने पनि हुन्छ नि त। त्यो हिसाबले हामीले स्टेट कोअर्डिनेसन काउन्सिललाई इम्पावर गरेका छौँ होइन। त्यही हिसाबले उहाँहरूले चाहिँ अब सहयोग गर्नुपर्ने केसमा कसैको डेथ होला, कसैको चाहिँ अब एक्सिडेन्टहरू भएको होला होइन, अब कतिको चाहिँ गो फन्ड गर्नुपर्ने केसहरू होला अथवा होइन, त्यो केसहरूमा चाहिँ स्टेटले नै उहाँ इन्गेजमेन्ट बढी छ होइन।
ओके। आज चाहिँ मसँग अतिथिको रूपमा एनआरएनए अस्ट्रेलियाका प्रेसिडेन्ट सन्तोष कुँवर हुनुहुन्छ, जो चाहिँ अस्ट्रेलियामा लामो समयदेखि बसोबास गर्दै आउनुभएको छ र उहाँ चाहिँ खास गरी त्यहाँ रियल इस्टेट र हस्पिटालिटीको बिजनेसमा पनि इन्भल्भ हुनुहुन्छ र सन्दर्भ अहिले यो एनआरएनएको एकताको अधिवेशन थियो, त्यसको लागि उहाँ नेपाल आउनुभएको हो र एनआरएनएले अहिले नयाँ नेतृत्व पनि चयन गरेको छ। यो सन्दर्भमा अब नेपालमा नयाँ सरकार पनि गठन भएको छ। एनआरएनएको अपेक्षाहरू नेपाल सरकारबाट, अब बन्ने नेपाल सरकारबाट के कस्तो छ, साथसाथै अस्ट्रेलियाको लाइफस्टाइल, त्यहाँको विद्यार्थीको जीवन, त्यहाँको समग्र नेपालीको जीवनको बारेमा पनि र उहाँको केही व्यक्तिगत जीवनको बारेमा पनि उहाँको स्टोरी आज हामी सुन्ने प्रयत्न गर्दैछौँ। आउनुहोस्, आजको मेरो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। Santosh sir, welcome.
Thank you sir, thank you for the invitation.
सन्चै हुनुहुन्छ? हजुर, thank you so much for coming. सुरुमा चाहिँ म अब अहिले यो एनआरएनएको नयाँ जुन नेतृत्व आएको छ त्यो नेतृत्वलाई बधाई र तपाईँहरूले सफलतापूर्वक एउटा एकताको अधिवेशन भन्नुभएको छ कि महाधिवेशन भन्नुभएको छ यसलाई?
एकताको महाधिवेशन नै हो एकदमै।
महाधिवेशन, ओके। यो सम्पन्न गर्नुभएकोमा यहाँहरूलाई बधाई, शुभकामना।
Thank you so much Bishwa sir. 4-5 वर्षदेखि यो चाहिँ अलिकति
हो
डिभिएटेड थियो एनआरएन र सबैजनाले एक ठाउँमा आएर चाहिँ एउटा आशावादी भएका छौँ हामी।
हो हो। अब जे होस्, एनआरएनएमा धेरै राजनीति हुन्छ, त्यहाँ पदको लागि धेरै लोलुपता हुन्छ भन्ने त्यो एउटा न्यारेटिभ्स थियो, त्यसलाई चाहिँ योपालि मजाले तपाईँहरूले चाहिँ जवाफ दिनुभयो भनौँ न।
हजुर हो, अहिले सर्वसम्मत रूपमा चाहिँ इलेक्सनै नगरिकन होइन एउटा नेतृत्व आउनु भनेको त्यहाँमाथि 4जना चारतिर हुनुहुन्थ्यो होइन, 4-5 जना त्यो चाहिँ एकदमै 5-6 वर्षदेखि चाहिँ एकदमै लगातार चाहिँ हामी आफैले पनि एनआरएन भन्नै लाजमर्दो स्थिति पनि डेभलप भइरहेको थियो कि अब त्यो पदकै लागि भनौँ न विभिन्न यताउति भइराखे, तर अहिले समग्रमा चाहिँ एउटा परिवर्तित नेतृत्व आएको छ, सायद अब राम्रै हुन्छ।
हो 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 ओके। जस्तो अब यो अब बन्न लागेको बालेन नेतृत्वको सरकारबाट चाहिँ एनआरएनएहरूको के खालको अपेक्षा छ सन्तोष सर?
यस्तो हुन्छ, उहाँहरूबाट त अब हामीलाई अलिकति सेफ ग्राउन्ड होइन, अब यो इन्भेस्टमेन्टको लागि नै मेन एनआरएन भन्ने बित्तिकै चाहिँ जुन हिसाबले रेमिटेन्सले देश चलिरहेको छ, तर इन्भेस्टमेन्ट पनि चाहिँ त्यो एफडिआई थ्रु चाहिँ इन्भेस्टमेन्ट त्यति राम्रो आएको छैन कि त्यसमा चाहिँ अलिकति सुइटेबल इन्भाइरोमेन्ट इन्भेस्टरलाई होइन त्यो क्रिएट गरिदिँदै गर्दाखेरि चाहिँ यो हामी अलिकति भावनात्मक रूपमा हामी अलिकति नेपालसँग जोडिएका छौँ नि त।
हो, छैन। हो
यो समग्र चाहिँ 25-30% नेपालीहरू बाहिर छन् डायस्पोरा होइन, स्किल म्यान पावरहरू स्टुडेन्टहरू हरेकले चाहिँ एउटा नेपालमा इन्भेस्ट गरौँ न त भन्नको लागि हामीले चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको अवधारणा अगाडि सारेका छौँ होइन।
हो हो
उहाँहरूको इन्भेस्टमेन्ट चाहिँ यहाँ नेपालमा चाहिँ एउटा च्यानलाइज गरेर आउँछ, त्यो आउँदै गर्दाखेरि चाहिँ यहाँका विभिन्न सेक्टर्सहरू होइन, त्यो बिस्तारै आइडेन्टिफाई होलान् होइन, त्यसमै लगानी गर्दै गर्दा त्यसले चाहिँ जब क्रिएट हुने होइन, त्यसले एउटा समृद्धिको बाटोमा चाहिँ जान्छ भन्नेमा हामी स्पष्ट छौँ र त्यही अनुसार चाहिँ यहाँको परिस्थिति पनि डेभलप होस् र हुँदै जान्छ भन्ने कुरामा हामी आशावादी छौँ।
ओके। यो चेन्जेसलाई चाहिँ जुन अहिले एउटा नयाँ चेन्जेस नै भनौँ न, पुराना राजनैतिक दलहरूको लामो समयदेखिको रजगजलाई समाप्त पार्दै एउटा नयाँ पार्टीले करिब 2/3 बहुमत ल्याएको छ होइन। यो चाहिँ एउटा स्थायित्वको लागि र देशमा चाहिँ एकदमै धेरैको गुनासो भइरहन्थ्यो कि कहिले पनि चाहिँ स्थायी सरकार आएन भन्ने खालको गुनासो, त्यो कुराहरूलाई निवारण गर्नको लागि यो परिवर्तन पोजिटिभ छ अथवा के छ भन्ने सन्दर्भमा तपाईँहरूको टिप्पणी के हो?
100% पोजिटिभ छ होइन। अब पहिला पहिला चाहिँ मिक्स मार्क्स हुँदाखेरि यसले चाहिँ रिजल्ट दिएन होइन, त्यहाँ चाहिँ एकअर्कालाई दोषारोपण मात्रै भयो होइन।
हो हो हो
अब अहिले त उनीहरूले नीतिगत रूपमा भन्नुपर्दा जे आफूले गर्न चाहेका कुराहरू होइन, कसैले रोकथोक नहुने भयो नि त, आफूले एउटा स्पष्ट भिजन भएपछि त्यसको इम्प्लिमेन्टेसन गर्न चाहिँ एकदमै सजिलो वातावरण बनेको छ।
हो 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 हो।
अनि त्यसमा चाहिँ हामी एकदमै यो जे भयो एकदमै राम्रो भयो, जुन हिसाबले नयाँ परिवर्तित सरकारहरू आएका छन् होइन, त्यो चाहिँ जनताले खोजेको चेन्जेस चाहिँ स्पष्ट देखिन्छ।
ओके, जस्तो नेपालमा इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अब फरेन इन्भेस्टमेन्टको, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको धेरै कुराहरू हुन्छ, तर हामी खास गरी यहाँको नीति नै त्यस्तो प्रपर छैन कि जसले गर्दाखेरि इन्भेस्टमेन्ट भइरहेको छैन। हामीले के बुझ्ने, किनभने त्यो डिस्कसनमा चाहिँ धेरै आउँछ होइन। जस्तो यहाँहरू पनि एकदमै पोजिटिभ भएको कुराहरू एकदमै सुनिन्छ, अलिअलि जलविद्युतमा सायद एनआरएनएको लगानी केही हदसम्म होला, त्यस अलावा धेरै क्षेत्रहरूमा त्यति धेरै छलफल भए अनुसारको इन्भेस्टमेन्ट अहिलेसम्म नदेखिएको खास रिजन चाहिँ के हो सन्तोष सर?
यसमा अलिकति मैले अलिकति यो एउटा डाटा हेरेको थिएँ होइन, हाम्रो जिडिपी चाहिँ अहिलेको जिडिपी 43 बिलियन रहेछ क्या युएसडीमा होइन।
ओके
अनि अब हामीले चाहिँ 1/3 अफ the population चाहिँ बाहिर छौँ भन्छौँ होइन। अनि त्यसै गरी रेमिटेन्सको थ्रु त्यो जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 25 देखि 30% छ कि होल जिडिपीको होइन, रेमिटेन्सको थ्रु 25 to 30%।
ओके,
र फेरि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ कति छ त भन्दाखेरि यो रेमिटेन्सभन्दा 200 गुणा कम छ।
200 गुणा कम, धेरै कम भयो।
200 गुणा कम भने त धेरै कम भयो होइन। अब यसरी बुझ्न सक्यो, अब रेमिटेन्सको थ्रु यहाँ आएको पैसाले कन्जम्सन भएको छ होइन, तपाईँको यहाँको लाइभलीहुडहरू होइन, यहाँ यो पैसाले चाहिँ तपाईँको घर गृहस्थी चलिरहेको छ कि।
हो, चलिरहेछ चलिरहेछ।
तर अब डायस्पोराबाट चाहिँ त्यो इन्भेस्टमेन्ट त्यो जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्टको थ्रु आएर यहाँको कल कारखाना भनौँ अथवा विद्युतै भनौँ होइन, अथवा इन्डस्ट्रीहरूमा चाहिँ त्यो इन्भेस्टमेन्ट भएको छैन होइन, 200 गुणा कम। यो चाहिँ ग्राउन्ड रियालिटी किन भन्ने कुरा चाहिँ यहाँ चाहिँ जसले लगानी गर्दैछ नि उसले चाहिँ त्यो लगानीको रिटर्न नदेखेरै हो होइन।
ओके
त्यो चाहिँ स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ नेपालको नीति पनि त्यति क्लियर नभएको होइन। जस्तो यहाँ इन्भेस्ट गरेपछि जुन पैसा चाहिँ प्रफिट निस्किन्छ नि त्यो पैसा विदेश लान पनि एकदम गाह्रो छ कि।
ओके, यहीँ नै राख्नुपर्ने भन्ने के अरे प्रावधान अलिक बढी केन्द्रित छ क्यारे होइन,
जस्तो त्यस्तो छ हो हो तपाईँको चाहिँ स्टुडेन्टले पैसा लान पायो, तपाईँको अफर सिओए निकालेर ब्याङ्कको थ्रु प्रोसेस गर्न पायो, तर अरू प्रोभिजनको लागि पैसा लानलाई एकदमै अप्ठ्यारो छ कि
नेपालबाट बाहिर लानलाई।
हो होइन। अब ती कानुन संशोधन नभएसम्म अथवा खुला रूपमा चाहिँ यो इन्भेस्टमेन्टको लागि चाहिँ सुइटेबल नभएसम्म त मान्छेले इन्भेस्ट गर्दैन नि होइन। तर अहिले को सरकार चाहिँ यो जति पनि ले पनि एउटा प्रतिबद्धता देखाउनु भएको छ कि हामी चेन्जेस गर्छौँ होइन, चाहिने चेन्जेसहरू गर्दै गर्दाखेरि चाहिँ हामीले पनि बाहिर बसेर चाहिँ ल गरौँ भनेर एउटा त्यो विम भनौँ अथवा एउटा चाहिँ होइन यहाँ चाहिँ भइरहेको छ होइन, के अरे सेफ छ इन्भेस्टमेन्ट, let's do it भनेर चाहिँ नेपाल अब अहिले सानो सानो रूपमा व्यक्तिगत रूपमा आफू आफूले गरिरहेको चाहिँ छ कि, तर एउटा मास स्केलमा एउटा चाहिँ रिभोल्युसनरी इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ अब गर्नलाई पनि अब हामीले गरौँ भन्नलाई पनि त्यो हामी अलिकति रिलक्ट्यान्ट भइरहेको कि अब गर्नलाई पनि के हो त होइन, अब स्टार्ट गरियो फेरि पछि हामीलाई नै तैँले गर्दा गयो भन्ने पनि हो कि होइन।
हो हो, एक्ज्याक्टली।
तर एटलिस्ट एउटा सेफ इन्भाइरोमेन्ट हुँदै गर्दाखेरि चाहिँ त्यो गर्न सकिन्थ्यो। र यो चाहिँ एकदमै यो विश्वव्यापी रूपमा चाहिँ त्यो गर्न सकिन्छ कि त्यो इन्भेस्टमेन्ट गरौँ भनेर चाहिँ एकदमै लागि पर्ने हो भने होइन।
ओके।
एनआरएनको मूल मुद्दा पनि त्यही हो होइन।
ओके, जस्तो इन्भेस्टमेन्टको लागि भनेपछि एनआरएनएसँग बजेट चाहिँ एनफ चाहिँ छ?
यस्तो हो, त्यो इनफ त इनफै छ। जस्तो मान्छेहरूले चाहिँ एकदमै राम्रो पैसा कमाएर होइन बसिराख्नु भएको छ नि त।
अँ अँ
जस्तो त्यो भनेको चाहिँ कोही व्यक्तिको पैसा हुन्छ, बाहिर बाहिर आफूले गरिरहेको पैसा चाहिँ होइन एउटा च्यानलमा ल्याएर इन्भेस्ट गर्ने हो नि त होइन।
हो।
त्यो चाहिँ अब let's चाहिँ हामीले 100 मिलियन अथवा कति पैसा छ होइन, त्यो एउटा टार्गेट गराएर पैसा ल्याउनको निमित्त चाहिँ हामीले बाहिर चाहिँ एउटा ऊ क्रिएट गर्ने त हो नि, ल let's do it होइन, नेपालमा राम्रो भइरहेको छ।
उम्, अँ
अब यहाँ चाहिँ एउटा सरकारले पनि अब यो आइपिओको थ्रु हुन्छ कि कसरी हुन्छ, एउटा कम्पनी बन्दै बनाउन मिल्ने होइन, बनाएर प्रफिट हुँदाखेरि बाहिर पठाउन मिल्ने, डिभिडेन्ड सेयर गर्न मिल्ने चाहिँ एउटा ग्राउन्ड चाहिँ बनाइदिनु पऱ्यो कि होइन।
उम्, उम्,
त्यो गर्न सकिन्छ भनेर जब चाहिँ गर्न मिल्छ नि, त्यसपछि हामीले बाहिर बसेर चाहिँ त्यसलाई चाहिँ अब कुन स्केलमा लान सकिन्छ होइन, त्यो चाहिँ गर्न सकिन्छ।
उम्,
अब यति उति भन्ने पैसा, अब पैसा कहाँ एनआरएन इट्सेल्फमा पैसा चाहिँ होइन कि तपाईँले संस्थामा चाहिँ यति बिलियन पैसा छ भन्ने चाहिँ होइन होइन।
अँ अँ त्यो त होइन।
अब त्यो चाहिँ हामी जस्तै होइन जो चाहिँ बाहिर विदेशमा बसेका मान्छेहरूसँग चाहिँ केही पुँजीहरू छ नि त होइन, उहाँहरूसँग भएको पुँजी चाहिँ ल नेपालमा इन्भेस्ट गरौँ होइन, तपाईँहरूको चाहिँ रिटर्न चाहिँ सेफ छ भनेर उहाँहरूलाई कन्भिन्स गरेर चाहिँ यहाँ नेपालको कम्पनीमा चाहिँ ल्याउने होइन।
हो। उम्, उम्, उम्,
त्यो ल्याउनको निमित्त अघि भने जस्तै 200 गुणा कम छ अहिले चाहिँ, प्रत्येक वर्ष चाहिँ 500-600 मिलियनको मात्रै रहेछ कि इन्भेस्टमेन्ट। त्यो भनेको 500-600 मिलियन भनेको एकदम कम भयो त्यो होइन।
उम्, उम्,
तर त्यसलाई चाहिँ अब बिलियनमा लानको निमित्त चाहिँ अब सेक्टर्सहरू चाहिँ आइडेन्टिफाई हुनु बिस्तारै होला।
उम्,
अब हाइड्रो होइन, अब अहिले देखेकोमा अहिले चाहिँ अब म्यानुफ्याक्चरिङ बिजनेसहरू पनि एकदमै आशा लाग्दो छ कि, जस्तो अस्ट्रेलियामा पनि अब अहिले यहाँको प्रडक्टहरू चाहिँ लान सक्यो भने होइन, जस्तो जस्तो कफीहरू पनि हो एउटा चाहिँ ड्युरेबल प्रडक्ट अस्ट्रेलिया लानलाई चाहिँ अलिकति सजिलो होइन।
अँ, उम्, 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 ओके।
त्यो कुराले धेरै कुराहरूले चाहिँ सायद त्यो पनि गर्न सकिन्छ। अब अरू अब हाइड्रो होइन, अरू अरू पनि होलान्, त्यसमा चाहिँ रिजोर्टहरू टुरिज्महरू होइन, त्यो आइडेन्टिफाई गरेर चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्न सकिन्थ्यो।
उम्, हो। तर जस्तो यो जुन अब अहिलेको सरकारको नीति अन्तर्गत नै भनौँ न, जस्तो यहाँ लगानी गरेर यहाँबाट जति पनि आर्जन हुन्छ, इन्कम हुन्छ, त्यो इन्कम चाहिँ फेरि एउटा नर्मल मान्छेले सोच्दाखेरि क्या बाहिर लाने भन्ने भयो भने त फेरि यहाँ त पैसा रहने भएन भन्ने त्यो त मान्छेले साधारण भाषामा त्यसरी बुझ्छन् नि त होइन। त्यो त एक हिसाबले ठिकै हो कि भन्ने जस्तो पनि सोच्छन् नि यहाँको मान्छेले।
हो,
त्यसलाई अलिक बुझाइदिनु न त्यसलाई।
उहाँहरूले सोच्दाखेरि चाहिँ ओके यस्तो भयो, एज अ इन्भेस्टर चाहिँ अब मैले लगानी गरेर पैसा यहीँ नै राख्ने भन्ने भयो भने चाहिँ अब त्यो चाहिँ अब मान्छेले गर्न खोज्दैन क्या। जस्तो अब मैले चाहिँ एज अ इन्भेस्टरले चाहिँ प्रफिट पनि अब यहीँ नै राखिराख्ने हो भने चाहिँ त्यो वातावरण बन्दैन होइन।
ओके। अँ अँ
अब अलिकति सरल भाषामा अब नेपालको फियर फ्याक्टर पनि त्यही हो। जस्तो त्यो मात्रै होइन, अब कतिले त घर जग्गा बेचेरै बाहिर विदेश लान थाले भनेदेखि अर्को समस्या होला होइन।
ट्रु ट्रु।
अब त्यही भएर उहाँहरूले चाहिँ अलिकति त्यसलाई खुलेर होइन त्यो गर्न सक्नुको चाहिँ सरकार अलिकति कन्जर्भेटिभ हुनुको रिजन त्यो पनि हो। अब साँच्चीकै अब हामीले भने जस्तै सबै नियम कानुन चाहिँ बन्यो र पैसाहरू वारवार्ती बाहिर जान थाल्यो होइन। अब हामीले इन्भेस्टमेन्ट गरौँ भनेर भन्दै गर्दा पनि आउने पैसाभन्दा जाने पैसा धेरै हुन थाल्यो भने त यो पनि एउटा डिजास्टर हो होइन।
एक्ज्याक्टली। हो।
अब त्यसलाई रोक्नको निमित्त पनि अरू पोलिसीहरू पनि डेभलप हुनु पऱ्यो। जस्तो हाम्रो इकोनोमीले कति पर्सेन्टसम्म धान्न सक्छ त होइन, अब यति इन्कमिङ छ, यति आउटगोइङ छ होइन, यतिको डिफ्रेन्सेस चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ र 1 अर्बको मात्रै डिफ्रेन्सेस चाहिँ धान्न सक्छौँ भन्यो भने त्यो वर्षलाई त्यति पैसा मात्रै बाहिर जाने भनेर चाहिँ कन्स्टिट्युसनल्ली पोलिसी बनाएरै नियम बनाइदियो भने चाहिँ नेपाल पनि सेफ भयो कि होइन।
हो हो।
त्यसमा चाहिँ हामी चाहन्छौँ अझ यो चाहिँ इन्भेस्टमेन्ट एकदमै धेरै आओस् होइन, जाने पैसा चाहिँ कम होस्।
हो।
तर दुइटै हुँदाखेरि जस्तो यो उताबाट पैसा आउने यताबाट जानेमा पनि सरकारले चाहिँ त्यही अनुसारको चाहिँ के अरे यो इन्कम जेनेरेट गर्न सक्छ क्या, तपाईँको ट्रान्सफर फीहरू लिएर होइन, त्यही अनुसार चाहिँ गर्न सक्छ।
अँ अँ
त्यसको चाहिँ एउटा राइट ब्यालेन्स क्रिएट चाहिँ हुनुपर्छ र एज अ होल भन्नुपर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट भनेपछि जसले पनि इन्भेस्टमेन्ट गर्न खोजिरहेका छन् नि होइन, अब let's say मैले चाहिँ $1 मिलियन यहाँ इन्भेस्ट गरेको छु, यहाँबाट प्रफिटहरू आइरहेको छ भनेदेखि इभेन्चुअली मैले चाहिँ उतै लान खोज्छु कि। त्यो चाहिँ अब म मात्रै होइन, अब त्यहाँ अस्ट्रेलियनहरू पनि होलान्, अरू इन्भेस्टरहरू पनि होलान् होइन, उहाँहरूले पनि इन्भेस्ट गरिसके पछाडि त्यसको रिटर्नको रिप्याट्रिएट चाहिँ गर्न खोज्छ कि उहाँहरूले। यदि त्यो नभएसम्म यो पैसा यहीँ नै बस्ने हो भनेदेखि त उहाँहरूले त्यो युटिलाइज गर्नलाई नेपाल आएरै खर्च गर्ने भन्ने त भएन नि त। उहाँ
भन्नाले ग्लोबल्ली त्यो आफ्नो त्यो चाहिँ सर्कुलेट हुनु पऱ्यो त्यो।
त्यो सर्कुलेसन हुनु पऱ्यो, त्यो हुनु पऱ्यो। जस्तो मलाई अब म सिङ्गापुर गएर घर किनेर बस्छु भन्यो भने त्यो पैसा त्यहाँ च्यानलाइज हुन सक्नु पऱ्यो कि। यो त ग्लोबल इकोनोमीमा त मैले पैसा ल्याएपछि यहीँ नेपालै बस्नु हुनुपर्छ भन्ने भाषा निर्माण भयो भने त त्यो इन्भेस्टमेन्ट त मान्छेले गर्न खोज्दैन होइन। अब त्यही समस्याको कुरा गर्दा अर्को भनेको चाहिँ यहाँ पुर्खौली सम्पत्ति पनि बेचेर बाहिर जान थाल्यो भनेदेखि त्यसको पनि सल्युसन चाहिँ पहिले आफैले नै सोच्नु पऱ्यो कि सरकारले एज अ बिजनेस होइन, यो गर्दाखेरि यो हुनसक्छ, यसलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ पहिले नै स्मार्टली डिसिसनहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब हाम्रो उतातिर चाहिँ घरहरू बेच्दाखेरि चाहिँ अप टु 30%सम्म क्यापिटल गेन ट्याक्सेस तिर्नुपर्छ कि होइन।
ए ओके ओके।
अब त्यसै गरी यदि त्यस्तै केसमा चाहिँ बाहिर जाँदैछ भने अझ बढी ट्याक्स इम्पोज गर्ने हो कि होइन, त्यो भनेको त सरकारले चाह्यो भने आफूले गर्न सक्ने कुराहरू हो नि त होइन,
हो हो हो।
त्यो गर्न सक्छ।
तर त्यो तपाईँले भने जस्तो व्यवस्था चाहिँ अहिलेसम्म नेपालमा जहाँसम्म लाग्छ मलाई छैन, किनभने कतिपय मान्छेले यहाँको घर जग्गा बेचेर विदेशमा घर जग्गा किनिराखेको अवस्था छ होइन।
हो, त्यो चाहिँ के अरे यो राइट च्यानलबाट भइरहेको छैन कि तपाईँले त्यो त्यसरी त्यो पैसा चाहिँ लान मिल्दैन होइन, नेपालको कानुनमा चाहिँ त्यो व्यवस्था छैन, तर अर्को ब्याक च्यानलबाट मात्रै पैसा विदेश गइरहेको छ।
एक्ज्याक्टली। हो। ओके। र अर्को चाहिँ जस्तो एनआरएनएहरूको जुन अथवा विदेशको इन्भेस्टमेन्ट नेपालमा नआउनुको वान अफ the main रिजन्समध्ये चाहिँ यहाँ जति इन्भेस्टमेन्ट हुन्छ त्यसको त्यो प्रफिट चाहिँ एकदमै, प्रफिटको मार्जिन एकदम कम छ भन्ने सुन्छु मैले होइन। जस्तो कि एउटा नर्मल इक्जाम्पल दिँदा युरोपमा बस्नुहुने मेरो एकजना साथीले एउटा इन्भेस्टमेन्ट नर्मल एउटा गरौँ भनेर 2 करोडको लगानीमा एउटा केही खोलौँ न भनेर भन्दाखेरि कति त्यसको नाफा हुन्छ भनेर सोध्नुभयो होइन। भन्नाले मन्थली 10 जति हुन्छ होला 2 करोड हाल्यो भने, अनि त्यो चाहिँ खर्च कटौती नगरिकन रफली यति हुन्छ होला भन्दाखेरि ओहो यो त एकदम धेरै कम भयो होइन। जेनरली चाहिँ यता चाहिँ जस्तो नेपाली 1 करोड रुपियाँ हाल्यो भने चाहिँ जेनरली तपाईँको महिनाको 10 लाख जति चाहिँ नाफा हुनुपर्छ, हुन्छ भन्ने मान्यता हुन्छ र त्यो लगभग हुन्छ नै भनेर भन्नुभयो क्या। अनि यो पनि यो चिज त्यही त्यो चिजहरूले पनि म्याटर गर्छ होला नि त एउटा इन्भेस्टरलाई त होइन।
हजुर,
तपाईँलाई के लाग्छ?
यस्तो हो, इन्भेस्टमेन्टको चाहिँ अब नर्मली इन्भेस्टमेन्टको चाहिँ 7 देखि 8% रिटर्न भनेको चाहिँ राम्रो मानिन्छ कि। अहिले क्यास रेट भन्नाले ब्याङ्कमा डिपोजिट गर्दाखेरि 4-5% रिटर्न आउँछ भने तपाईँले अलिकति 7-8%सम्म रिटर्न लिन सक्नुभयो भने चाहिँ त्यसले राम्रो मानिन्छ।
मानिन्छ।
अब तपाईँको 10% 12% रिटर्न भनेको चाहिँ तपाईँ त एक्स्ट्रा अर्डिनरी नै हुनु पऱ्यो एज अ इन्भेस्टर चाहिँ होइन, त्यो त्यही लेभलको रिटर्न लिनको निमित्त चाहिँ। तर नेपालमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि पनि रिटर्न चाहिँ अझ धेरै हो कि जस्तो लाग्छ हामीलाई चाहिँ होइन, In a sense कि जस्तो तपाईँको यहाँ भएको हाइड्रोदेखि लिएर होइन टुरिज्महरूमा हरेक सेक्टर्समा चाहिँ नेपाल चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ एकदमै यो प्लेटफर्म भएको देश भयो कि यो चाहिँ होइन, कम्पेयर टु अब अस्ट्रेलियाहरूमा चाहिँ के गर्न पनि एकदमै वे टु चाहिँ एक्सपेन्सिभ होइन।
Okay okay.
अब अलिअलि सानोतिनो लेभलमा चाहिँ भइरहेको हुन्छ, तर अब म्यासिभ ठुलो स्केलको गर्न त सकिन्न होइन। तर नेपालमा चाहिँ अब यो कलेक्टिभ इन्भेस्टमेन्टको थ्रु चाहिँ होइन रिटर्न लिनको निमित्त चाहिँ अहिले जुन हिसाबले यहाँको आइपिओहरू खोल्दाखेरि जुन हिसाबले चाहिँ कम्पनी ग्रोथहरू भइरहेको छ नि, त्यो हेर्दाखेरि चाहिँ हामी चाहिँ अझ बढी इन्ट्रेस्टेड चाहिँ नेपालमै इन्भेस्टमेन्ट गर्न चाहिँ हामी रेडी छौँ।
हो
र अब हामीलाई अलिकति चाहिँ जोड्ने चाहिँ फेरि एउटा चाहिँ नेपालमा इन्भेस्ट गर्दाखेरि चाहिँ त्यसले दिने रोजगारी क्रिएटहरू होला होइन, यसलाई चाहिँ एउटा प्रोस्पेरिटीको हिसाबले नेपालको इकोनोमीमा चाहिँ कन्ट्रिब्युसन गर्न पाइयोस् भन्ने अलि बढी एनआरएन अलिक बढी के अरे यो के अरे बाहिर विदेशमा बसेका नेपालीहरूले चाहिँ अलिकति यो सेन्टिमेन्टल फ्याक्टरले पनि चाहिँ जोडिएर चाहिँ नेपालमा गरौँ भन्ने पनि हुन्छ कि, त्यो कारणले पनि हो।
हो हो। जस्तो सन्तोष सर, तपाईँ आफै चाहिँ अस्ट्रेलियामा रियल इस्टेटको बिजनेसमा पनि हुनुहुन्छ होइन। नेपालमा चाहिँ तपाईँले अहिलेसम्म तपाईँले अध्ययन गर्दाखेरि कुन क्षेत्रमा चाहिँ नेपालीहरूले अथवा जसले पनि इन्भेस्ट गर्दाखेरि चाहिँ राम्रो हुने चान्सेस देख्नु भएको छ, अलि लार्ज स्केलमा अथवा ठिक्कको बजेटमा के छ यहाँ तपाईँको अध्ययनले के भन्छ?
अब मैले चाहिँ नेपाल अस्ट्रेलियामा चाहिँ म मेजर चाहिँ मेरो एजुकेसन र माइग्रेसन हो होइन। एज अ रियल इस्टेट हस्पिटालिटीमा चाहिँ म स्लिपिङ जस्तो स्लिपिङ पार्टनर म धेरै इन्गेज चाहिँ छुँदिनँ, तर साइड बाई साइड चाहिँ अब मैले गरिरहेको छु होइन।
ओके, हो,
अब नेपालकै कन्टेक्स्टमा चाहिँ म आफैले रिसर्च गरेर इन्भेस्ट गर्ने भन्ने चाहिँ त्यो त्यसरी सोचेर मैले प्लान चाहिँ गरिसकेको छैन होइन। तर हामीले गर्ने भनेको चाहिँ अब यहाँ चाहिँ कलेक्टिभली यहीँको आइपिओहरू जस्तो अब एनआरएनहरू मिलेर इन्भेस्ट गर्दाखेरि आफूले पनि सकेको पैसा हालेर चाहिँ छोडिदिने, यहीँको चाहिँ अब मान्छेले चलाउँछ कि होइन। त्यहाँ चाहिँ एउटा सेक्रेटेरिएट हुन्छ, उसले टिमहरू बनाएर उनीहरूले विभिन्न सेक्टर्समा इन्भेस्ट गर्ने कुराहरू होइन, त्यसरी रिसर्च अलिकति चाहिँ रिसर्च गरेर उहाँहरूले गर्नुहुन्छ।
ओके,
हामीले एज अ इन्भेस्टर चाहिँ हामीले केही सोच्नु परेन कि हामीलाई चाहिँ केमा कन्भिन्स छौँ भने हामीले चाहिँ डेभलप गरेको सिस्टम त्यो त्यहाँ भएका व्यक्तिहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ, उनीहरूले प्रोजेक्टहरू आइडेन्टिफाई गरेर चाहिँ एकदमै राम्रो चाहिँ प्रफिट निकाल्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी कन्भिन्स भएर इन्भेस्ट गर्ने हो होइन। मोर अबाउट हामीले इन्भेस्ट गर्ने भनेको चाहिँ त्यो म्यानेजमेन्ट टिमलाई होइन, त्यो एउटा प्रोसेसलाई ट्रस्ट गर्ने भयो कि, न कि हामी आफै आएर चाहिँ अब रिजोर्ट खोलेर चाहिँ त्यसलाई अपरेसनमा लाने भन्दा पनि त्यो कम्पनी हुन्छ होइन।
ओके,
अब let's say $1 billion company भयो भने त्यसले चाहिँ 1 बिलियनको इन्भेस्टमेन्ट चाहिँ अब कहाँ कहाँ गर्ने, उसले पनि अरू ठाउँमा पनि गर्न सक्यो नि त, ब्याङ्कमा गर्ला, हाइड्रोमा गर्ला होइन, हरेक कुरामा गर्ला होइन। त्यो भयो। अब आफैले आएर चाहिँ यहाँ गर्ने कुराहरूमा चाहिँ म अलिकति अलिकति अगाडि चाहिँ रिजोर्टहरू खोल्ने कि भन्ने कुरामा इन्ट्रेस्ट थिएँ, इन्ट्रेस्ट आफू म आफू चाहिँ होइन।
ओके, तपाईँ आफै पनि
अनि त्यो हिसाबले अलिअलि जग्गाहरू लिएको थिएँ लेलेतिर होइन। तर अब आफैले गरेर गर्नलाई चाहिँ अझै 5-10 वर्ष चाहिँ अब होल्ड, अब म आफै चाहिँ गर्दिनँ भन्ने नै छ।
भन्नाले अब जस्तो उताको रियल इस्टेट र यताकोमा तपाईँले के फरक देख्नुहुन्छ? किनभने यहाँ चाहिँ हाम्रो यो खेतीयोग्य जमिनहरू पनि पुरै चाहिँ खनेर भित्तासित्ता सबै खनेर चाहिँ पुरै प्लटिङ भएको छ होइन, जुन धेरै हदसम्म बिक्री पनि भएको छैन, जताततै भित्ताहरू खोस्रिरहेको अवस्था छ होइन।
हजुर हजुर
उता त त्यस्तो हुँदैन नि होइन, जहाँ कृषि गर्ने हो त्यहाँ व्यवस्थित होला, जहाँ चाहिँ मान्छे बस्न योग्य ठाउँहरू छ त्यसको अध्ययन गरेर प्रपरली त्यसको विकास गरे होला। हुन त जनसङ्ख्या बढ्दै जाँदा त्यहाँ पनि अलि जङ्गलतिर पनि अलिअलि त्यो भएको देखाएको थिएँ मैले, बस्ती विस्तारहरू भएकोहरू देखाएको थिएँ।
हजुर, त्यहाँ चाहिँ जोनिङहरूको एकदम राम्रो छ क्या। जस्तो एग्रिकल्चरल ल्यान्डहरू चाहिँ सस्तो हुन्छ एकदम, त्यो चाहिँ उनीहरूको बस्तीभन्दा धेरै टाढा हुन्छ होइन। अनि जोनिङ चेन्जहरू भइरहेको छ कि होइन।
ए ओके,
जस्तो अब जोनिङ पनि जस्तो हाई डेन्सिटी लो डेन्सिटी टाइपको होइन, जस्तो सानो एरियामा पनि कति तल्लाको घर बनाउन मिल्ने होइन, टाउन हाउस बनाउन मिल्ने नमिल्ने, युनिटहरू बनाउन मिल्ने नमिल्ने, त्यो जोनिङहरू चेन्ज हुन्छ कि। त्यो अनुसार चाहिँ सिटीको नजिकै भएको जग्गाहरू चाहिँ महँगो हुन्छ होइन।
महँगो।
अब अलिकति टाढा टाढा जाँदै गर्दाखेरि चाहिँ अलिक सस्तो हुँदै जान्छ होइन। अनि तर तपाईँले भने जस्तै यहाँ नेपालको चाहिँ त्यति त्यो व्यवस्थित छैन कि। जस्तो उहाँ चाहिँ त्यो चाहिँ यो जग्गाहरू चाहिँ आउँदाखेरि होइन थाहा हुन्छ कि अब यो घर बन्नैको लागि हो भन्ने भनेर उनीहरूले त्यो अनुसार डेभलप भएको हुन्छ। यहाँ चाहिँ अलिकति अस्तव्यस्तको डेभलपमेन्ट छ कि यहाँको चाहिँ होइन। जस्तो त्यो अब काटेर त बेचेको छ, त्यो घर कहिले बन्छ चाहिँ थाहा भयो त्यो अब होइन, त्यो त्यति पुग्छ पनि थाहा छैन होइन, पनि थाहा छैन।
सुविधाहरू कहिले पुग्छ, जस्तो इलेक्ट्रिसिटी, पानी कहिले पुग्छ त्यो थाहा छैन।
अब हाम्रो उतातिर त सुरुमै होइन तपाईँको घर बन्नको निमित्त चाहिँ त्यो बाटो पुगेकै हुनु पऱ्यो, पानी पुगेकै हुनु पऱ्यो होइन। त्यो विदाउट त्यो एउटा प्रोसेसमा नगइकन सबै कुराहरू चाहिँ नभइकन तपाईँले चाहिँ त्यो काउन्सिलको अप्रुभलै आउँदैन कि,
त्यही त, यहाँ चाहिँ त्यो प्रपरली म्यानेज भइराखेको छैन क्या, त्यो प्लटिङको नाममा होस् अथवा जे नाममा होस्।
भइरहेको छैन। हजुर हजुर,
अनि बढी चाहिँ फेरि खेतीयोग्य जमिनहरू होइन, अब त काठमाडौँमा त स्पेसै लगभग लगभग 2-4 वर्षपछि त
तपाईँले भन्यो सायद यो कतिको सम्भव छ होइन। जस्तो प्लटिङ भएको छ त्यहाँ चाहिँ त्यो खरिद बिक्री गर्दाखेरि चाहिँ घर बनाउने बेलामा मात्रै गर्न मिल्ने, जस्तो घर बन्दैछ नि त होइन, अब यतिभित्र बनाउँछु अनि अब त्यसको त्यो किनेर अनि त्योभित्रमा चाहिँ पानी बाटो सबै लानुपर्ने, यस्तै केही गर्न सक्यो भने राम्रो हुन्थ्यो होला क्या।
अँ अँ अँ
अब तपाईँको अहिले पैसा भाउ बढ्छ होला भनेर चाहिँ किनेर मान्छेले होल्ड गरिरहेको छ नि त होइन।
हो हो हो।
पहिला पहिला त्यो किन्ने यताबाट उता, उताबाट उता, उताबाट त्यो गरिरहेको थियो होइन। अब अहिले त त्यति धेरै भएको जस्तो नि मलाई लाग्दैन।
तर संसारमै ल्यान्ड चाहिँ एउटा एकदमै सेफ इन्भेस्टमेन्ट भन्छ नि, वर्ल्ड वाइड नै हो यो।
वर्ल्ड वाइड नै हो तपाईँको चाहिँ हो। यसै ल्यान्डलाई चाहिँ अब जस्तो त्यो चाहिँ क्रिएट हुँदैन नि त होइन, तपाईँ त्यो त अब फिक्स छ होइन, त्यो बढ्ने भन्ने भएन।
हो हो हो, भएन।
त्यो भएको चिजलाई त्यो रिसोर्सेसमा चाहिँ तपाईँले अब चाहिँ कति लिने त आफूले होइन, अब त्यो त बढ्नेवाला छैन, जति छ त्यति नै हो होइन।
हो,
त्यसमाथि पनि तपाईँको घरहरू बढिरहेको छ, मान्छेको जनसङ्ख्या बढ्दो छ होइन, मान्छेले बस्नको लागि चाहिँ घरहरू बन्नु पऱ्यो। जस्तो हाम्रो अस्ट्रेलियामा पनि हाउसिङ क्राइसिस एकदमै छ कि होइन, यतिसम्म भयो कि अलिअलि त्यहाँको चाहिँ दोष चाहिँ अलिकति इन्टरनेसनल स्टुडेन्टहरूलाई पनि उनीहरू आएर बस्दिएर चाहिँ हामीले भाडामा बस्न पाएनौँ, भाडामा भाउ बढ्यो होइन भन्ने हिसाबले पनि हेरियो होइन।
ए
र त्यही अनुसारको चाहिँ यो भाउहरू बढिरहेको छ कि त्यो अब जनसङ्ख्या बढ्दो छ होइन, त्यहाँ डिमान्ड भइसकेपछि त तपाईँको घर जग्गाको भाउ त अब बढ्ने नै भयो।
ओके। जस्तो अब यहाँहरूको एउटा अर्को एउटा इम्पोर्टेन्ट मुद्दा भनेको चाहिँ एउटा सिटिजनसिपको जुन मुद्दा छ, तपाईँहरूलाई अहिले एनआरएनए सिटिजनसिप भनेर दिएको छ होइन, त्यसले पोलिटिकल भोटिङको राइट्स बाहेक सबै कुराहरू दिँदो रहेछ होइन। जस्तो यहाँ नेपालमा बाँकी अब घर जग्गाको चाहिँ आफ्नो घर जग्गा आफ्नो नाममा राख्नेदेखि लिएर जस्तो पोलिटिकल राइट्स बाहेक सबै भन्नुहोस् न, जस्तो कम्पनी खोल्ने, यहाँ केही गर्नु पऱ्यो, सबै कुराहरू होइन।
हो,
सो अब यसमा तपाईँहरूले भोटिङ राइट्स पनि माग्नुभयो?
यस्तो छ तपाईँको भोटिङ राइट्स भन्दा पनि तपाईँको चाहिँ यो अहिले दिएको जति दिएको छ नि होइन, त्यसको पनि अन्यल छ कि त्यो पोलिसीहरू बनेको छैन होइन। अब नागरिकता लिएर चाहिँ मालपोत जाँदा त्यो नागरिकता चिन्दैन भनेको मतलब चाहिँ त्यो पासहरू भइसकेको छैन कि होइन, त्यो चाहिँ प्रोसेसमा छ, त्यसको विधेयक बनाउनु पर्ला होइन, कानुनहरू बनाउनु पर्ला होइन, त्यो चाहिँ इम्प्लिमेन्ट भइसकेको छैन कि तपाईँको अलिकति चाहिँ यो उहाँहरूले चाहिँ डिसिजन पोजिटिभली होइन संविधानमै चाहिँ उल्लेख गरिसके पछाडि पनि जुन त्यो एउटा प्रोसेसमा जानु पर्ने हुन्छ नि, त्यो चाहिँ नगएर चाहिँ अन्यलको स्थिति छ क्या अहिले होइन।
ए ओके ओके।
फर्स्ट थिङ चाहिँ त्यसलाई क्लियरिफाई गर्नु पऱ्यो होइन, त्यसको चाहिँ इम्प्लिमेन्ट हुनु पऱ्यो होइन। जस्तो भिजाकै केसमा पनि के हुने हो त, हामीले त्यो नागरिकता लिएर देखाएपछि भिजा लिन नपर्ने हो कि अथवा हामीलाई छुट्टै पासपोर्टको व्यवस्था हुने हो कि अथवा बस्दा त्यो भनेको अब यो कन्फ्युजन, भेरी कन्फ्युजिङ, एकदमै धेरै कन्फ्युजन छ कि होइन।
नेपाल बस्दाको कन्टेक्स्टमा त्यो अहिले पनि कन्फ्युजिङ स्टेटमै छ। ए ए
अब त्यो लिएको नलिएको उस्तै उस्तै हुने हुने टाइपको भएको छ कि भनेको मतलब त्यसको चाहिँ प्रपर इम्प्लिमेन्टेसन भएको छैन।
ए
अब त्यो इम्प्लिमेन्ट हुँदै गर्दाखेरि होइन, अब ठिक छ राजनीतिक अधिकार हो, हाम्रो माग त कति के अरे सबै हुनुपर्छ भन्ने हो, तर त्यसमा पनि त्यो के अरे भोटिङ राइट्स बाहेकको अरू मुद्दाहरू चाहिँ इजिली सर्ट आउट भयो भने पनि सायद it's okay होइन। त्यो चाहिँ जे जति हामीले सबै चिज मागेको सबै चिज पाइन्छ भन्ने पनि छैन नि त होइन।
छैन छैन।
जति दिए पाएका छौँ त्यसमै हामी खुसी भएर होइन त्यसलाई चाहिँ अरू पनि बिस्तारै अब त्यो त हामीले देखाउँदै प्रमाणित गर्दै अनि फेरि अझै होइन मागहरू बढाउँदै लान पनि सकियो नि त। तर अहिले पाएको चिजहरूलाई पनि प्रपरली इम्प्लिमेन्ट गरेर त्यसको थ्रु चाहिँ एउटा विन विन सिचुएसन क्रिएट भइसके पछाडि त्यसपछि पनि अझै हामीले के अरे उहाँहरूसँग एडभोकेसी गर्ने त छँदैछ बिस्तारै होइन। हामीलाई चाहिँ एकपल्टको नेपाली सधैँको नेपाली भन्ने भावनामा टेकेर होइन, इभन हाम्रो पुस्तालाई पनि तिमीहरूले कन्सिडर गर्नुपर्छ होइन भन्ने हिसाबले हाम्रो लबिङहरू त भइ नै रहेको छ। तर त्यो हुँदै गर्दाखेरि हामीले पनि त गर्नुपर्ने दायित्वहरू पनि छन् नि त।
जस्तो अब बन्ने यो नयाँ बालेन नेतृत्वको सरकारबाट तपाईँहरूले धेरै अपेक्षा गरिराख्नु भएको छ, केही सकारात्मक सङ्केतहरू मिलेको छ तपाईँहरूलाई उहाँहरूको करारनामा पत्रमा?
छ। उहाँहरूले जुन त्यो इलेक्सन प्रोसेसमा जाँदाखेरि पनि एनआरएनप्रति चाहिँ जुन हिसाबको पोजिटिभिटी दिनुभएको थियो होइन, उहाँहरूले आफ्नो घोषणापत्रमा पनि एनआरएनलाई समेट्ने कुराहरू पनि थिए। त्यो भन्दै गर्दा हामी चाहिँ उहाँहरूले अझै धेरै चाहिँ समेटेर लानुहुन्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै आशावादी छौँ।
ओके, जे होस् सकारात्मक अपेक्षा छ र जुन त्यो एउटा मूल माग छ, जस्तो वंशजको नागरिकताको निरन्तरता पनि भन्नुभएको छ क्यारे होइन र तपाईँहरूले, त्यो माग सम्बोधन होला?
हजुर, हो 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 हो।
त्यो त अलिक टफ नै देख्छु मैले।
अब उहाँहरूले कसरी हेर्नुहुन्छ होइन, उहाँहरूले पनि त एनालाइसिस गर्नुभएको होला होइन। अब हाम्रो माग हो, उहाँहरूले सबै कुराहरू बुझेरै सायद डिसिसन दिनुहुन्छ होला नि त।
त्यो अपेक्षा छ।
छ।
जस्तो सन्तोष सरको अस्ट्रेलियाको बसाइ लगभग लगभग कति 1.5 दशक भइसक्यो, 2009 साल भनेपछि लगभग लगभग 1.5 दशक जति भइसक्यो होइन?
हजुर, म 2009 सालमा, 2009 सालमा भयो।
तपाईँले के के अचिभ गर्नुभयो त त्यहाँ पुगेर?
अचिभ।
अब अहिले एनआरएनएको त्यहाँको चाहिँ प्रेसिडेन्ट हुनुभयो, त्यो आफैमा एउटा ठुलो अचिभमेन्ट हो होइन?
हजुर हजुर
किनभने करिब 3 लाख नेपालीहरूको त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले अस्ट्रेलियामा, करिब 3 लाखको सङ्ख्यामा हुनुहुन्छ होला।
हजुर हजुर, ठुलो छ डायस्पोरा, एकदम ठुलो छ होइन। अब अस्ट्रेलियामा चाहिँ यस्तो छ कि त्यो सुरुमा अब विद्यार्थी भएरै गइयो होइन, एज अ स्टुडेन्ट। मैले चाहिँ मास्टर्स सकेँ। मास्टर्स सके पछाडि चाहिँ के अरे यो अकाउन्टिङ सक्दै गर्दाखेरि चाहिँ अकाउन्टिङको कामहरू खोज्दै गर्दाखेरि चाहिँ यो एउटा बिजनेसको अपर्च्युनिटीको रूपमा चाहिँ एजुकेसन र माइग्रेसनको कामहरू गर्ने भनेर एकजना सरसँग भेट भयो। त्यही अनुसार हामीले काम स्टार्ट गऱ्यौँ होइन।
ओके।
त्यो लगत्तै अनि अब हुन त म नेपालमा हामी बिजनेस गरेको मान्छेहरू चाहिँ होइन होइन, तर अब बुवा पनि जागिरै त्यही खालको, तर त्यहाँ चाहिँ एउटा अपर्च्युनिटी आउँदै गर्दाखेरि चाहिँ स्टार्ट गरियो बिजनेस होइन। त्यसपछि चाहिँ बिस्तारै आफैले एउटा त्यो माइग्रेसन ल भन्छ होइन, त्यो रेजिस्ट्रेसन गरेर भिजा प्र्याक्टिस गर्न थाल्यो एज अ माइग्रेसन एजेन्ट। अनि त्यसपछि चाहिँ फेरि इन्भेस्टमेन्टका कामहरू पनि साइड बाई साइड गर्दै गयौँ होइन, रियल इस्टेटमा अनि हस्पिटालिटीमा। त्यही हिसाबले चाहिँ अहिले चाहिँ अब ठिकै छ, कम्फर्टेबल नै छ होइन। एक किसिमले चाहिँ त्यो फाइनेन्सियली होइन एउटा चाहिँ एउटा बेटर पोजिसनमा छु अहिलेलाई। त्यति भन्दाखेरि
फरक नपर्ला।
फरक नपर्ला। अनि त्यही हो, अब अस्ट्रेलिया जाने स्टार्टिङको फेज पनि अलिकति हामी अब मास्टर्स पास गरिसके पछाडि त्यतिखेरको त्यो अन्यलै थियो क्या नेपालमा पनि होइन, त्यो हामीले सोचेको नभइरहेको। मास्टर्स पास गरेपछि मैले इन्भाइरोमेन्टल साइन्समा त्रिचन्द्रमा मास्टर्स पास गरेपछि चाहिँ इन्भाइरोमेन्ट प्रोजेक्टहरूमा काम खोज्ने गर्ने भन्ने थियो, त्यो पनि भइरहेको स्थिति थिएन कि होइन।
ए, कोसिस चाहिँ नेपालमा पनि भएको थियो तपाईँको?
अब मास्टर्स सके पछाडि अब अनि मेरो एउटा फुपूको छोरा चाहिँ अमेरिका के अरे उता अस्ट्रेलिया छिर्यो होइन। अनि ठिक छ अस्ट्रेलिया आइज भन्ने कुरा भयो। अनि अलिकति रिसर्चहरू गरेर चाहिँ ल ठिक छ नि त अब अस्ट्रेलिया जाउँ भन्ने भएपछि चाहिँ घरमा कुराहरू गऱ्यो। घरमा फेरि त्यो हाम्रो अब अवस्था पनि त्यस्तो राम्रो होइन होइन। अब बुवा जागिरे टेलिकममा जागिर गर्नुहुन्थ्यो। अनि अब त्यतिखेर अब जाने भन्ने बित्तिकै अब जग्गा बेचेरै हो त्यतिखेर होइन, गोदावरीतिर अब त्यो अप्सन थिएन होइन।
ए ओके, अप्सन थिएन
अब क्यास त्यतिखेर अब 8-10 लाख रुपियाँ अस्ट्रेलिया जानलाई त्यो हुने कुरै भएन, 8-10 लाख होइन।
त्यो बेलाको 8-10 लाख भने ठुलो अमाउन्ट हो
त्यसपछि चाहिँ घरमा कुरा गरेपछि अब ल यताउति सर्ट आउट गरेर चाहिँ अहिले त्यो जग्गा त्यहीँ छ क्या, त्यो बाँझो छ कि अहिले किन्नु पऱ्यो भने कति पर्छ होला क्या त्यो होइन।
अहिले।
अब यो सायद सबैको सबैको त्यस्तै होला। त्यो बेलामा अब 2007 8 8 9तिर हामी जस्तै युवाहरू धेरै छन् त्यहाँ होइन।
तपाईँहरू त लगभग पहिलो पहिलो जेनेरेसन नै होला अलमोस्ट।
2009 7 8 9तिरै हो अलिकति त्यो अस्ट्रेलिया चाहिँ माइग्रेसन सुरु भएको होइन।
हो
अन्त त्योभन्दा अगाडि अगाडिका दाईहरू पनि हुनुहुन्छ, तर अलिकति ठुलो स्केलमा होइन।
हो।
+2 सक्ने बित्तिकै मास्टर सक्ने बित्तिकै अस्ट्रेलिया जाने ट्रेन्ड त्यतिखेर सुरु भयो। अब कहिले तल कहिले माथि, कहिले माथि छ, कहिले एकदमै धेरै भिजा लाग्छ आउनुहुन्छ, कहिले कम छ, त्यो जस्ट ट्रेन्ड। तर अस्ट्रेलिया चाहिँ अब एकदमै नेपाली कम्युनिटी चाहिँ होइन यति धेरै ग्रो भयो, यति धेरै ग्रो भयो कि अहिले चाहिँ एउटै सबबमा कति नेपाली नेपाली ए
त्यो त म पनि पुगेर आएँ, यति धेरै नेपालीहरूसँग भेटघाट भयो होइन धेरै ठाउँमा होइन।
पुग्नु भएन। त्यही त,
सो त्यो हिसाबले नेपालीको जनसङ्ख्या पनि बढेर गयो, केही हदसम्म जनसङ्ख्या बढेपछि केही हदसम्म समस्याहरू पनि बढेर जान्छन्, स्पेसली स्टुडेन्टको धेरै इस्युज त्यहाँनिर देखिन्छ होइन।
हजुर
धेरै कुराहरू, सानो सानो कुराहरू, स्विमिङ खेल्न नजान्दा कति धेरै विद्यार्थीहरूको ज्यान गइराखेको समाचारहरू अनि हाम्रो नेपाल ट्युबले अरू अरू साथीहरूले दिनै रहनु भएको हुन्छ होइन। सो त्यो सबै कुराहरू छ। गर्दाखेरि पनि मेनली चाहिँ अस्ट्रेलियामा एक खालको आकर्षण चाहिँ ज्यादै नै छ होइन। त्यहाँ चाहिँ कस्तो छ, तपाईँ आफै जस्तो स्टुडेन्टहरू पनि लानुहुन्छ र मेबी माइग्रेसन भनेपछि माइग्रेसन सेटलमेन्टको अरू कामहरू पनि गर्नुहुन्छ नि त होइन।
हजुर हजुर।
सो मान्छे त्यहाँ कसरी नर्मल्ली स्टुडेन्टमा कसरी जान्छ, नर्मल्ली कसरी जान्छ र त्यहाँ उसको सेटलमेन्टको कुरा कसरी हुन्छ त?
प्रथम त यहाँबाट स्टुडेन्ट हुने भयो होइन, ब्याचलर्स पास गर्छ, कति +2 सकेपछि आउँछन्, कति ब्याचलर्स सकेपछि आउँछन् होइन, कोही मास्टर्सको लागि आउँछन्, कोही पिएचडीले आउला। अब उहाँहरू आउँदै गर्दाखेरि चाहिँ स्किल भएर पिआर लिने भन्ने हुन्छ होइन।
ओके।
त्यही भएर पनि सायद अस्ट्रेलियाको चाहिँ एउटा म्यान पावर चाहिँ एकदम हाइली स्किल्ड छ कि। अब अहिलेको नीति नियम पनि त्यस्तै छ होइन, पढ होइन, अब सक्छ भने पिआर लिऊ, होइन भने फर्क भनेपछि आफू अलिकति स्किल्ड भइसके पछाडि चाहिँ बल्ल सेटलमेन्टको प्रोसेसमा जाने भयो।
ए ओके।
अब स्टुडेन्टका हर्डल त अब आफ्नै छन् होइन, हजुरले भने जस्तै विभिन्न समस्याहरू भइ नै हाले। अब उहाँहरूले त्यहाँ आएर पढ्नुहुन्छ, पढ्दै गर्दाखेरि स्किल डेभलप गर्दै होइन त्यो चाहिँ सेटलमेन्टको प्रोसेसमा जानुहुन्छ। त्यहाँ गइसके पछाडि चाहिँ राम्रो भयो कि पिआर भयो लगत्तै तपाईँको मेडिकेयरदेखि लिएर होइन, घर किन्नेदेखि लिएर त्यो एउटा चाहिँ त्यहाँको चाहिँ एउटा त्यो राम्रो कुरा चाहिँ एकदमै स्मार्ट हुनु परेन कि तपाईँले ठ्याक्कै पिआर लिनुभयो होइन, जसरी अब त्यो नर्मल मान्छेले पनि एउटा प्रोसेसमा गएपछि होइन पढेर गरेर लिइसके पछाडि चाहिँ इन्भेस्टमेन्ट प्रपर्टीको थ्रु होइन यताउति यताउति गर्दा गर्दै उहाँहरू चाहिँ एक किसिमले अलिकति कम्फर्टेबल पोजिसनमा पुग्नुहुन्छ कि। Don't have to be like हुन्छ नि एकदमै त्यो खतरा एकदमै ट्यालेन्टेड होइन, त्यो हाइली स्किल्ड हुनुपर्छ भन्ने भएन कि होइन। ठिकै ठिकै मान्छेले पनि अस्ट्रेलियामा चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ होइन।
ए ए।
त्यो कम्युनिटी चाहिँ अहिले लाखौँमा छ कि होइन। त्यो फ्यामिली चाहिँ यङ फ्यामिली चाहिँ जसले चाहिँ घर होइन बच्चा बच्ची हुर्काउँदैछ, त्यो एउटा छ, एउटा स्टुडेन्ट पनि भइहाले होइन। त्यो सँगसँगै अब अलिअलि रिटायरमेन्ट पनि सुरु भएको छ कि, अलिकति अगाडि जाने अलिकति मान्छेहरू चाहिँ अलिक रिटायर पनि हुँदै हुनुहुन्छ।
है।
भनेपछि त्यहाँ एउटा एक किसिमले हेर्दाखेरि तिन तहको डेभलपमेन्ट भइरहेछ कि। अब तिन चार पनि भन्न मिल्यो, हाम्रा बच्चा बच्ची पनि हुर्किँदैछन् होइन।
भनेपछि जे होस् सेटलमेन्टको लागि चाहिँ राम्रो ठाउँ हो।
हजुर हो, त्यो हिसाबले चाहिँ अनि त्यो देखेरै चाहिँ अनि यहाँ पनि तपाईँको चाहिँ नेपालमा पनि त्यसको इफेक्ट त आउने भयो होइन। अस्ट्रेलिया चाहिँ कम्पेयर गर्ने भने त मान्छेले कहाँ ठिक भन्दाखेरि चाहिँ यो होइन अस्ट्रेलिया चाहिँ पिआर लिन ट्राई गर्नु पऱ्यो, पिआर भइसके पछाडि चाहिँ होइन त्यही अनुसारको इन्कम हुँदो रहेछ, त्यही अनुसारको लाइफस्टाइल छ, त्यही अनुसारको चाहिँ सुविधा छ भन्ने मेसेज, क्लियर मेसेज चाहिँ यहाँ आएको छ। र त्यही अनुसार चाहिँ उहाँहरूको नम्बर 1 टार्गेट चाहिँ अस्ट्रेलिया भयो अहिले होइन, अरू देशभन्दा पनि पहिला होइन, अनि अमेरिकाभन्दा पनि पहिला चाहिँ अथवा युरोपहरूभन्दा पनि पहिला चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ अहिले अस्ट्रेलिया हो।
अस्ट्रेलिया नै छ अहिले।
तर कनेक्सन पनि भयो क्या, धेरै हुनुहुन्छ नि त त्यहाँ, कोही न कोही होइन त्यहाँ छ, आउँदाखेरि पनि सजिलो हुने भयो होइन। अस्ट्रेलिया आउने बित्तिकै एयरपोर्ट पिकअप होइन, कामसाम लगाइदिने एउटा त्यो सञ्जाल पनि हुन्छ उहाँहरूको। अनि त्यो हिसाबले चाहिँ पनि रोजाइको विषय चाहिँ के अरे देश चाहिँ अस्ट्रेलिया भयो कि।
जस्तो अब त्यहाँको गभर्मेन्ट कहिलेकाहीँ त्यहाँको चाहिँ पोलिटिकल पार्टिजमा अलि रेडिकलहरूले जस्तो आप्रवासीहरूको सन्दर्भमा आफ्नो खालको मतहरू दिइरहेको हुन्छ होइन, जस्तो आप्रवासीहरूले गर्दाखेरि हामीलाई अप्ठ्यारो पऱ्यो जस्तो मेबी अब जागिरको कुरामा होला अथवा अरू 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 इस्युजमा उहाँहरू अलिकति इन्सेक्योर भएको हो कि जस्तो किसिमको समाचारहरू पनि आइरहेको हुन्छ नि घरिघरि होइन। त्यो कन्टेक्स्टमा नेपालीहरू कतिको इन्सेक्योर महसुस गर्छन् त्यहाँ?
त्यो चाहिँ त्यो फिल उहाँहरूलाई त्यो फिल हुनु पनि नर्मलै हो कि होइन। जस्तो कसरी हो भनेदेखि नि, जस्तो म हाम्रो पहिला क्या हाम्रो घरतिर पनि बाहिरको मान्छे आउँदाखेरि चाहिँ होइन हाम्रो हजुरबाहरूले पनि त्यस्तै सोच्नुहुन्थ्यो कि बाहिरको मान्छे आए यिनीहरूले जब खाइदिए अथवा यो गर्दै त्यो गर्दै भन्ने फिलिङ्स उहाँहरूको डेभलप भइरहेको हुन्थ्यो, हामीले सुन्थ्यौँ पनि होइन। अनि सेम त्यो रिलेट चाहिँ मलाई त्यहाँ हुन्छ क्या, हामी गइसके पछाडि हामी हार्डवर्किङ छौँ होइन, त्यही अनुसारको त्यहाँको चाहिँ अब हामीले त प्रोग्रेसिभ छौँ नि त होइन, मिहिनेत गर्छौँ होइन, अब सेभिङ्स हुन्छ त्यही केसमा त्यही उमेरको समूहको होइन, त्यो अस्ट्रेलियनहरूको नहुने भयो होइन।
हो।
अनि लाइफ भयो होइन, उहाँहरूले चाहिँ त्यही अब के अरे प्रत्येक हप्ता रेस्टुरेन्टमा गएर खाएपछि कहाँबाट सेभिङ हुन्छ होइन, क्लब गएपछि कहाँबाट सेभिङ हुन्छ होइन।
लाइफस्टाइल नै फरक हुने भयो।
तर अलिकति हामी चाहिँ त्यसरी हुर्क्यौँ बढ्यौँ नि त होइन। अनिखेरि तपाईँले भने जस्तै अनि राम्रो चाहिँ के भयो भने फेरि अस्ट्रेलियामा चाहिँ मल्टिकल्चरल के, तपाईँको नेपालबाट मात्रै होइन, तपाईँको विश्वभरिबाट चाहिँ मान्छेहरू आएर बसेका छन्।
हो।
अनि तपाईँले अलिकतिको इलेक्सनको रिजल्ट हेर्नुभयो भने पनि जस्तो अब अमेरिकामा चाहिँ त्यो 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 सेन्टिमेन्टले काम गर्यो होइन। म चाहिँ आफ्नो मान्छेहरू होइन, यो त्यो भन्दै गर्दाखेरि चाहिँ अलिकति त्यसको इफेक्ट चाहिँ पोजिटिभ आएको जस्तो देखियो होइन।
डोनाल्ड ट्रम्पको कुरा गर्दा देशभक्तिको भावले बढी काम गर्यो त्यहाँ।
होइन, अलिकति काम गर्दा अस्ट्रेलियामा फेरि त्यसले काम गरेन कि, त्यहाँ चाहिँ फेरि अलिकति चाहिँ स्टुडेन्ट लक्षित अथवा अलिकति हाउसिङलाई चाहिँ अलिअलि यो चाहिँ हामीलाई दोष दिँदै गर्दाखेरिको त्यो चाहिँ अलिकति भोट चाहिँ सिफ्ट भयो कि भन्नाले चाहिँ मल्टिकल्चरल कम्युनिटीलाई अलिकति उहाँहरूले चाहिँ ब्यालेन्स गर्न सक्नु भएन भने चाहिँ फेरि त्यहाँ चाहिँ उल्टो छ।
ए, त्यहाँ काम गरेन है? ए ओके ओके।
त्यही भएर चाहिँ अलिकति यो कम्युनिटीहरू चाहिँ अलिकति स्ट्रङ हुँदाखेरि चाहिँ होइन राम्रो हुँदो रहेछ होइन।
ओके।
उहाँहरूले अब त्यहाँको बोथ साइड अफ पोलिटिक्सले चाहिँ फेरि नेपाली कम्युनिटीहरूलाई चाहिँ एकदम पोजिटिभ लिन्छ क्या, किनभने हामी चाहिँ त्यहाँ चाहिँ एकदमै हार्डवर्किङ कम्युनिटी होइन भनेर चिनिएका छौँ।
हो हो
अनि यो हाम्रो इभेन्टहरूमा पनि उहाँहरूको चाहिँ एकदम स्ट्रङ प्रेजेन्स हुने होइन, एकदम कनेक्सनहरू चाहिँ एकदम राम्रो भएको छ कि।
हो। ओके, समग्रमा पोजिटिभ होइन।
हजुर,
जस्तो अब स्टुडेन्टहरूलाई जो नेपालबाट अस्ट्रेलिया जान्छु पढ्न भनेर कोसिस गरिराख्नु भएको छ नि, उहाँहरूलाई तपाईँको केही पोइन्ट वाइज केही सल्लाह सुझावहरू छ?
अस्ट्रेलिया फर्स्ट थिङ त रिसर्च होइन, मोर अबाउट रिसर्च चाहिँ हो, कहाँ के पढ्ने होइन, फर्स्ट थिङ। सेकेन्ड चाहिँ आफूले स्किल्स पनि अलिअलि डेभलप चाहिँ गर्नु पऱ्यो। सानो सानो केही स्किल्सहरू छन् सिक्न सकिन्छ भने learn as many as you can के होइन।
जस्तै बेसिक केही कुराहरू।
जस्तै कफी मेकिङ होला होइन, तपाईँले हेयर ड्रेसिङ पनि गर्न सक्नुभयो।
ए ओके ओके।
त्यो अहिले नै म चाहिँ अब पढ्दै गर्दाखेरि त अब त्यो त्यही लेभलको इन्जिनियर त अहिले भइन्न नि त, तर सानो सानो स्किल्स चाहिँ होइन तपाईँले अहिले नै सिक्नु, त्यो स्किल्स पनि पछि काम लाग्छ क्या तपाईँलाई होइन।
भएन भएन। अँ अँ
उहाँ गएर आफू सर्भाइभ पनि हुनेछ नि त, अनि त्यो सर्भाइभलको लागि पनि अहिले नै आफूले स्किल्सहरू सिकेर अस्ट्रेलिया छिर्नुभयो भने मेबी तपाईँलाई अब अलिकति राम्रो मेकअप गर्नुहुन्छ भने you can be a makeup artist क्या, आर्ट होइन। त्यसमै तपाईँले ब्युटिसियनको ट्रेनिङहरू होइन, सर्ट कोर्सेसहरू गरेर एनिथिङ होइन, तपाईँले ट्रेन भएर आउनुभयो भने चाहिँ त्यसले डेफिनेटली तपाईँलाई हेल्प गर्छ होइन।
हो हो
तपाईँले पछि त्यहाँ गएर आफ्नो कोर्स पढेर स्किल हुने त छँदैछ होइन।
जे होस्, रिसर्च गर्नु पऱ्यो राम्रोसँग कि कहाँ के कसरी पढ्ने, के सब्जेक्ट पढ्ने भनेर, कुन युनिभर्सिटीमा पढ्ने, कति खर्च लाग्छ, के छ, सबै कुराहरू हेर्नु पऱ्यो, प्रपर प्लानिङ।
रिसर्च पनि गर्नु पऱ्यो, हो, प्रपर प्लानिङ हुनु पऱ्यो। तपाईँको 6 महिनापछि नै फीको टेन्सन हुन थाल्यो भने त फेरि होइन त्यो हो
त्यो एकदम ठुलो इस्यु रहेछ नि सर होइन। जस्तो यतैबाट पैसा पठाइदिनु पर्ने, जब कि यताको एक्सपेक्टेसन चाहिँ, पेरेन्ट्सको एक्सपेक्टेसन चाहिँ अब गयो पठाउन थाल्छ भन्ने, तर फेरि उता पुगिसकेपछि चाहिँ फेरि यताबाट ठेल्नुपर्ने, त्यसले चाहिँ एकदमै यताको पेरेन्ट्सलाई ठुलो मार परेको जस्तो बुझ्यो क्या।
हो हजुर, त्यही भएर चाहिँ कन्सल्टेसनमा जाँदाखेरि पनि होइन के सम्भव छ छैन होइन, कहिलेकाहीँ चाहिँ सम्भव नहुन पनि सक्छ होइन।
अँ अँ
त्यो प्यारेन्ट्सले पनि यहीँबाट पैसा, किन स्टुडेन्टमा जाँदैछ नि त, उसको फुल टाइम वर्क राइट पनि छैन, पार्ट टाइम गर्नुपर्ने हुन्छ, नयाँ ठाउँ होइन।
अँ अँ
त्यो अनुसार चाहिँ उसले जमेर पैसा स्टुडेन्ट हुँदाखेरि त त्यो सम्भवै छैन कि त्यो नेपाल पैसा पठाउने भन्ने त्यो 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 सोचाइ त हुनै भएन। मोस्ट अफ the प्यारेन्ट्सको त्यो छैन जस्तो पनि लाग्छ मलाई होइन।
ओके, बुझ्नेहरूको भनौँ न एक हिसाबले।
उहाँले इन्भेस्टमेन्ट त अब त्यही भएर अलिकति क्लियर हुनु जरुरी छ। र अर्को अहिले जति पनि यो अस्ट्रेलियामा घटनाहरू भएका छन् नि होइन, त्यसमा चाहिँ अलिअलि यो यङ केटाकेटीहरू चाहिँ अलिकति आउट अफ ट्र्याक गएको जस्तो पनि देखिन्छ कि। Most of the cases poker, gambling होइन, एडिक्सनको कुराहरू चाहिँ 20-22 वर्षको यङ एज के, 25-26 पुग्दाखेरि चाहिँ उनीहरू करियर फोकस भइसक्यो हुने होइन, अलिकति मास्टर्स मासतिर चाहिँ।
नेपालीहरू पनि। अँ अँ अँ
तर यो +2 पढ्ने बित्तिकै आउने स्टुडेन्टहरू चाहिँ अलिकति बढी होइन रमाइलोतिर चाहिँ इङ्गेज हुँदाखेरि कोर्सहरू कम्प्लिट नगर्ने, के अरे हापेर बस्ने होइन, भिजा बिगार्ने, अनि त्यसपछि बिस्तारै यो हेल्थ इस्युजहरू, मेन्टल इस्युजहरू होइन देखिरहेको छ। अब यसमा चाहिँ अलिकति प्यारेन्ट्सहरूले पनि यहीँ अस्ट्रेलिया पठाइदिएँ अब ल मेरो सकियो अब गर्छ यसले केटोले भन्नुभन्दा पनि होइन, त्यसलाई चाहिँ उहाँहरूसँग चाहिँ लुपमा बसिराख्नु पऱ्यो क्या, के गरिराखेको छ होइन, यो के खाइरहेको छ, यस एकदम धेरै यो इम्पोर्टेन्ट छ क्या तपाईँको यो कनेक्सनमा राख्नुलाई चाहिँ होइन। नत्र भने त्यहाँ त इजिली बाहिर जाने बित्तिकै पब हुन्छ होइन, बाहिर जाने बित्तिकै पोकर मेसिनहरू छ। फेरि पोकर मेसिनहरू भनेर चाहिँ एक दुईचोटि जित्यो भने बानी लाग्छ नि त, पैसा आयो ओहो ल जितिँदो रहेछ होइन, अब त्यो इजी मनी हो सोचेर अनि त्यो लत लगाएपछि त सक्यो फेरि त्यो होइन, तपाईँले त्यसले त डिस्ट्रोय नै गर्छ।
इजी मनी।
अनि अलिकति च्यालेन्जिङ छ कि स्टुडेन्टहरू, अलिकति उहाँहरू फेरि अलिकति भल्नरेबल पनि हुनुहुन्छ होइन।
हो।
अब एजेन्सीहरूले पनि यताबाट कोर्स चेन्जहरू गराइदिएको छ होइन, यो गर्दैछ त्यो गर्दैछ, अलिकति त्यो ट्र्याकमा राख्नुपर्ने हुन्छ कि उहाँहरूलाई चाहिँ।
ओके, जस्तो अब स्टुडेन्टले चाहिँ त्यो पिआरको लागि प्रोसेसिङ गर्नलाई चाहिँ उनीहरूको कति टाइम लाग्छ र उनीहरूले के कुराहरूमा ध्यान दिने, त्यस्तो केही हुन्छ?
नर्मली चाहिँ आफूले पढाइसके पछाडि चाहिँ आफ्नै इन्डस्ट्रीमा काम पाउँदै गर्दाखेरि पिआर हुने हो होइन।
ओके, जुन पढाइ हो त्यही पढाइ।
जस्तो त्यही रिले जस्तो नर्सिङ सकेपछि होइन त उहाँले आरएन भएर काम गर्दै गर्दाखेरि चाहिँ होइन त्यहाँ पोइन्ट सिस्टम पनि छ होइन, स्टेटले दिने स्पोन्सर भिजा पनि छ, इम्प्लोयरले स्पोन्सर गर्ने भिजा पनि छ कि यो चाहिँ अब एकदमै भेग छ होइन, मैले यो एक्सप्लेन गर्नलाई चाहिँ।
हो हो।
तर सरसर्ती भन्दाखेरि चाहिँ आफूले पढेको विषय तपाईँले सपोज फर इक्जाम्पल तपाईँले चाहिँ इन्जिनियरिङ पढ्नुभयो भने होइन, अब सिभिल इन्जिनियर भएर काम गर्दै गर्दाखेरि तपाईँको पिआरको पाथवे क्रिएट हुन्छ कि होइन। राम्रो कुरा चाहिँ ग्रेजुएट भएपछि चाहिँ तपाईँको 2 वर्षको वर्किङ भिजा दिन्छ होइन। रिजनल पढेको छ भने फेरि रिजनल एक्सटेन्सनको प्रोभिजन पनि छ ग्रेजुएट भिजाहरू होइन। त्यो वर्किङ भिजामा चाहिँ आफूले अब प्रमाणित गर्नुपर्ने कि पिआरको लागि, अनि पोइन्ट्स धेरै बनाएर चाहिँ पिआर लिने हो कि होइन, अब यो स्पोन्सरबाट पिआर लिने हो कि होइन, त्यसको त्यो प्रपर प्लानिङ चाहिँ भयो। तर जस उहाँ पुग्दै गर्दा उहाँहरू त्यो चाहिँ ग्रेजुएट भिजा हाल्दाखेरिसम्ममा त्यस उहाँहरू चाहिँ उहाँले त्यो नलेज भइसक्छ अस्ट्रेलियामा।
ओके, जस्तो पिआर पछि जस्तो धेरै मान्छेले जस्तो त्यहीँको सिटिजनसिपहरू लिने कुराहरू जुन हुन्छ होइन, त्यसले के फाइदा पुर्याउँछ र त्यो ट्रेन्ड कतिको देख्नुहुन्छ? जस्तो त्यहीँको पासपोर्ट लिउँ अथवा त्यहीँको नागरिकता लिउँ भन्ने, त्यसले के चाहिँ भन्नाले नेपालीलाई के फाइदा हुन्छ?
यस्तो छ, तपाईँको चाहिँ पासपोर्ट लिए लगत्तै चाहिँ एउटा भिजाको मात्रै फाइदा हो होइन।
अँ
जस्तो पिआर र सिटिजनसिपमा चाहिँ पिआर चाहिँ अलिकति त्यहाँ फेरि अब अरू अरू क्रिमिनल एक्टिभिटिजहरू यताउति हुँदाखेरि त्यो पिआर चाहिँ क्यान्सल पनि हुनसक्छ होइन।
अँ
तर अब त्यो मान्छे सिटिजनसिप भने त क्यान्सल हुने कुरा भएन, अन्टिल एन्ड अनलेस एकदमै त्यो देशद्रोही मुद्दै लाग्यो भने मात्रै भयो होइन।
अँ
अब यो सिटिजनसिप लिँदाखेरि चाहिँ यो अब जस्तो अब म चाहिँ अमेरिका घुम्न जान्छु भन्यो भने चाहिँ होइन, त्यो पासपोर्टले चाहिँ अलिक सजिलो हुने भयो होइन, घुम्ने हिसाबले एक्सप्लोर गर्ने हिसाबले होइन। तर अरू भनेको चाहिँ पिआर कति चाहिँ त्यही भएर पिआरमै बस्नुहुन्छ होइन, कतिले सिटिजनसिप लिनुहुन्छ होइन। तर म यसो हेर्दाखेरि चाहिँ धेरैले चाहिँ सिटिजनसिप लिएको देख्छु मैले चाहिँ, टेन्डेन्सी चाहिँ धेरैले म्याक्सिममले चाहिँ अब पिआर 5-5 वर्षमा रिन्यू गरेर राख्नुपर्ने हुन्छ होइन।
टेन्डेन्सी त्यो देखिन्छ।
तर त्यो सिटिजनसिप लिनैपर्छ भन्ने पनि छैन।
ओके, अब जेनरली यहाँहरूले चाहिँ फेस्टिभल्स एकदमै धेरै गरिराख्नु भएको हुन्छ, जस्तो नेपाली कल्चरलाई टार्गेट गरेर। अब अस्ट्रेलियाको म लास्ट टाइम आउँदाखेरि पनि 3-4वटा डिफ्रेन्ट ठाउँमा त म नै पुगेँ होइन। ताजमानिया भन्ने ठाउँ, त्यसपछि अब ब्रिस्बेनमा त छँदै नै थिएँ, अनि अर्को कुन ठाउँमा सिडनीमा पनि गएँ, सिडनीमा चाहिँ फेस्टिभल थिएन क्यार। जे होस्, तपाईँहरूले एनआरएनएले त्यहाँ इयरली चाहिँ नेपाली कल्चरलाई प्रमोट गर्नलाई यहाँबाट आर्टिस्टहरू लगेर अब त्यहाँकै पनि नेपाली फुड भनौँ, कल्चर भनौँ, जेसुकै कुरा नेपालसँग रिलेटेड सबै कुराहरूलाई चाहिँ त्यहाँ तपाईँहरूले एक्जिबिसनको रूपमा अथवा त्यसलाई नेपालसँग कनेक्सनको रूपमा गरिराख्नु भएको हुन्छ होइन। सो यो ट्रेन्ड चाहिँ पहिलेदेखि नै सुरु भएको हो कि यसको इफेक्टिभनेस चाहिँ के रहेछ, यसले कसरी जोड्छ नेपालीहरूलाई त्यहाँ?
एउटा यो नेपाल फेस्टिभल चाहिँ हाम्रो एनआरएनए अस्ट्रेलिया चाहिँ यो एउटा सिग्नेचर इभेन्टको रूपमा स्थापित भयो कि यो पहिला चाहिँ सिडनीबाट सुरु भयो होइन, सिडनीको डार्लिङ हार्बरबाट सुरु भयो नेपाल फेस्टिभल।
ओके।
यो जुन रूपमा अहिले चाहिँ एकदमै धेरै बिगर स्केलमा आएको छ होइन। त्यतिखेर परिकल्पना पनि यो नेपाली कम्युनिटीहरूलाई समेट्ने, हाम्रो भाषा प्रवर्धन गर्ने, फुड होइन भन्ने हिसाबले सुरु भयो र अहिले सबै स्टेटहरूमा चाहिँ हामीले यो नेपाल फेस्टिभल मनाउँछौँ होइन।
हो हो।
यो Nepal festival चाहिँ अलिकति हाम्रा यो सेकेन्ड जेनेरेसनलाई पनि इङ्गेज गराउँ, किन हाम्रा बच्चा बच्चीहरू पनि हुर्किँदै गर्दाखेरि होइन त्यो नेपाल फेस्टिभल भन्ने बित्तिकै नेपालसँग कनेक्ट हुने भयो।
Okay okay.
अनि त्यसले फेरि यता नेपालसँग पनि यहाँ नेपाल आउँदाखेरि पनि जस्तो नेपाल उसले चाहिँ त्यो नेपाल फेस्टिभलमा चाहिँ त्यो बच्चा बच्चीहरू अलिकति अलरेडी उनीहरूले चाहिँ नेपाल भनेर त्यो अलिकति कनेक्टिभिटी भइरहेछ होइन। अनि हामीले त्यो लेभलको लुगाहरू लाउँदाखेरि पनि त्यो टच भएको छ कि होइन। त्यसले चाहिँ एउटा बोन्डिङहरू क्रिएट भइरहेको छ, होइन। अब अलिकति चाहिँ नेपाल फेस्टिभल चाहिँ अस्ट्रेलियामा चाहिँ त्यो एकदमै सिग्नेचर इभेन्ट के, तपाईँको मान्छेहरू त यसरी आउने भयो कि हामीले त एक हिसाबले भन्दा पर्दा हामी इन्ट्रेस्टेड पनि ट्राभल गर्छौँ, होइन, इभेन्टहरू हुँदाखेरि, होइन।
हो। ओके।
हामीलाई चाहिँ त्यो दसैँ तिहार जस्तो भएको छ कि, होइन। त्यो दिन उहाँहरूले छुट्टी राख्नुहुन्छ, साथीभाइ भेट हुन्छ, नेटवर्किङहरू, होइन।
हो।
एकदमै त्यो त चाहिँ लार्जर स्केलमै गइरहेको छ कि, एकदमै बिगर बेटर हुँदै गइरहेको छ त फेस्टिभलहरू।
हो। ओके, सो यो चाहिँ कन्टिन्यू नै तपाईँको, जस्तो तपाईँको टेन्योरमा पनि यो जारी रहन्छ, तपाईँको चाहिँ क्यालेन्डरमा पनि छ।
हुन्छ छ।
ओके।
प्रत्येक स्टेटले चाहिँ अलरेडी चाहिँ स्टार्ट गरिसक्यो होमवर्क, होइन, भेन्यू बुक गर्ने, होइन। अहिले 6 महिना अगाडि नै प्लानिङ गर्नुपर्छ त्यहाँ चाहिँ भेन्यूहरू पाउनलाई पनि।
ओके।
अब हाम्रो डार्विनमा छ जुनमा चाहिँ, होइन, स्टार्टिङ त्यहाँबाट हुँदैछ, अनि बिस्तारै बिस्तारै अरू स्टेटमा पनि यो चाहिँ कन्टिन्यू हुन्छ।
जस्तो अब तपाईँ एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट भएको हिसाबले त्यहाँको स्टुडेन्ट्स भनौँ, त्यहाँको नेपालीहरू जतिलाई पनि समस्याहरू पर्छ या धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्छ होला कतिपय अवस्थामा, सो त्यसमा तपाईँहरूको भूमिका चाहिँ कसरी रहन्छ, कसरी सहयोग गर्नुहुन्छ उहाँहरूलाई? तपाईँहरूको केही त्यस्तो हेल्पिङ एउटा त्यो च्यानलहरू छ अथवा तपाईँहरू आफ्नो कमिटीहरू जस्तो अब डिफ्रेन्ट सिटिजमा, सिटीभन्दा पनि स्टेट भनौँ होइन, डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट एनआरएनएको आफ्नै आफ्नै चाहिँ विङहरू पनि छ होइन, त्यो हिसाबले त्यो च्यानल थ्रु काम गर्नुहुन्छ कि अथवा तपाईँ जस्तो सेन्ट्रल कमिटीमा भएको हिसाबले सिधै तपाईँलाई नै सम्पर्क गर्ने अथवा त्यो के हुन्छ, कसरी तपाईँले फेसिलिटेट गरिराख्नु भएको छ?
स्टेट
कहिले मान्छे जस्तो विद्यार्थीहरूको मृत्यु भइरहेको हुन्छ, उनीहरूको चाहिँ डेड बडी नेपाल पठाउनु पऱ्यो होइन, कहिले अब धेरै उहाँहरूलाई मुद्दा मामिला होला, धेरै कुराहरू होला, त्यो कुराहरूमा कसरी तपाईँहरूले फेसिलिटेट गरिराख्नु भएको छ?
यसरी हाम्रो चाहिँ स्टेट कोअर्डिनेसन काउन्सिलले हामीले इम्पावर गरेका छौँ, होइन। स्टेटमा चाहिँ स्टेट कोअर्डिनेटर हुनुहुन्छ, स्टेट कोअर्डिनेटरको पनि छुट्टै टिम छ, होइन। अब एनिथिङ ह्यापन्स त्यो स्टेट कोअर्डिनेटरले चाहिँ त्यो स्टेटमा जस्तो एनएसडब्लूमा केही भयो भने म ब्रिजन भएको हिसाबले हाम्रो ब्रिजनमा पनि कोअर्डिनेटर हुनुहुन्छ, होइन।
Okay okay.
अब उहाँहरूलाई चाहिँ थाहा हुने भयो नि त को के कुन ठाउँ, होइन, के भइरहेको छ, गएर भेट्न मिल्ने पनि हुन्छ नि त। त्यो हिसाबले हामीले स्टेट कोअर्डिनेसन काउन्सिललाई इम्पावर गरेका छौँ, होइन। त्यही हिसाबले उहाँहरूले चाहिँ अब सहयोग गर्नुपर्ने केसमा कसैको डेथ होला, कसैको चाहिँ अब एक्सिडेन्टहरू भएको होला, होइन, अब कतिको चाहिँ गो फन्ड गर्नुपर्ने केसहरू होला अथवा, होइन, त्यो केसहरूमा चाहिँ स्टेटले नै उहाँ इन्गेजमेन्ट बढी छ, होइन।
ओके।
त्यही भएर अब स्टेट कोअर्डिनेटरहरू चाहिँ मोस्टली धेरै अकुपाइड हुनुहुन्छ अलरेडी। अब स्टेट कोअर्डिनेटर फेरि हामी नेसनलमा आएर पनि जोडिनुहुन्छ, नेसनलको पनि हामीले नेसनल इभेन्टहरू चाहिँ जस्तो 9th of मेमा हामीले अन्टरप्रेनर कन्फरेन्स गर्दैछौँ नि, त्यो अन्टरप्रेनर कन्फरेन्स, होइन, अब हामीले अरू अरू वर्क फर वेलफेयर चाहिँ भन्ने प्रोजेक्टहरू, होइन, लगायत नेसनल हाम्रो अरू इभेन्टहरू पनि हुन्छ, होइन। त्यसमा चाहिँ नेसनली पनि गर्छौँ, अनि त्यसमा चाहिँ स्टेट कोअर्डिनेसन काउन्सिलको सहयोग लिएर नेसनल्ली इभेन्ट गर्छौँ, होइन। अब तपाईँको यो हाम्रो चाहिँ सोसियल वेलफेयर फन्ड भन्ने छ, होइन, एनआरएनए अस्ट्रेलियाको तपाईँको 66 केसेसमा चाहिँ लास्ट 2 इयर्समा हामीले डाइरेक्टली सपोर्ट गरेका थियौँ कि लगभग $75,000 चाहिँ हामीले खर्च गर्नु परेको थियो।
ओके।
त्यसै गरी अहिलेको हाम्रो बजेट पनि $80,000 चाहिँ हामीसँग छ। त्यसमध्ये पनि यस्तै यस्तै केसहरूमा, होइन, हामीले इमर्जेन्सी केसहरूमा अब रिलिज गर्नुपर्ने हुन्छ, कसलाई क्यान्सर लागेको हुन्छ, कसलाई के हुन्छ, होइन। तर त्यो भनेको इनफ पैसा चाहिँ होइन, तर उहाँहरूलाई स्टार्टिङको लागि चाहिँ एउटा सपोर्ट हो। अब त्यसमा चाहिँ हामीले चाहिँ स्टुडेन्ट अब जसलाई भोपरी आउँदाखेरि त्यो चाहिँ एउटा राम्रो चाहिँ एउटा सिड मनी भएको छ, त्यसलाई टपअप गर्नुपर्ने छ। हामीले वर्क फर वेलफेयर भनेर चाहिँ एउटा वर्क पनि गर्ने अनि त्यसको थ्रु चाहिँ केही फन्ड रेज पनि गर्ने भन्ने चाहिँ यही सोसियल वेलफेयर फन्डलाई टपअप गर्नलाई, किनभने यो चाहिँ इनफ भएन कि यति धेरै केसेस आउँछ कि त्यो हामीले पैसा चाहिँ त्यो इनफ नहुँदै गर्दा। र अहिले चाहिँ हामीले अलिकति एउटा एनआरएनए फाउन्डेसन भनेर चाहिँ यो सोसियल वेलफेयर फन्डलाई पनि लगेर जोडेका छौँ कि अहिले एनआरएनए फाउन्डेसन चाहिँ च्यारिटेबल भएको छ भन्नाले अब हामीले कसैले डोनेसन दियो भने उसले त्यो ट्याक्समा क्लेम गर्न मिल्छ क्या, त्यो अहिलेसम्म त मिलेको थिएन, होइन।
ओके। ए।
अब चाहिँ तपाईँको हामीले यस्तै यस्तै केसेसहरूमा चाहिँ गर्दै गर्दाखेरि हामीसँग प्रपर डकुमेन्टेसनहरू भएर, होइन, त्यही अनुसारले चाहिँ अलिकति एनआरएनए फाउन्डेसनको एनआरएनको सर्टेन मुद्दा मामिला चाहिँ फेरि नेपालसँग जोडिएको भएर हामीले एनआरएन एकमा पनि एउटा विङ बनाएर एनआरएनए फाउन्डेसनलाई च्यारिटेबल बनायौँ कि, होइन। अब हाम्रो सोसियल वेलफेयर फन्डका सबै चाहिँ काम कारबाही चाहिँ त्यो फाउन्डेसनले गर्छ।
होइन। अब त्यो फाउन्डेसनमा रेभिन्यू अझै बढाउनको निमित्त हामीले अरू प्रोग्रामहरू गर्ने होइन, यो अब डोनेसनहरू लिने कामहरू त भइ नै हाल्छ, यसलाई अझै धेरै यसलाई अलिकति त्यो सिस्टममा ल्याउनु पनि अहिले हामीले स्टार्ट गरिसक्यौँ होइन। अनि अब यो अन्टरप्रेनर कन्फरेन्सको चाहिँ अलिकति जोडेँ मैले, हामीले अस्ट्रेलियामा चाहिँ बिजनेसहरू गर्दै गर्दाखेरि चाहिँ होइन इम्पावर गर्नुपर्छ उहाँहरूलाई पनि भन्ने हिसाबले र नेपालबाट पनि सर्टेन मान्छेहरू लगेर होइन लगभग 200 जना जतिको चाहिँ हामीले एउटा इभेन्ट गर्दैछौँ होइन। त्यो इभेन्टमा चाहिँ एउटा चाहिँ यो कन्फरेन्स पिच पनि गर्न लागेको कि तपाईँको बिजनेस आइडिया पिच गर्ने भनेर भन्दै गर्दा तपाईँको अहिले 50-60वटा यस्तो राम्रो राम्रो चाहिँ आइडियाहरूले युआई भरिसक्नु भएको छ कि त्यसमध्येको हामी टप 7लाई चाहिँ त्यहाँ बोलाउँछौँ होइन, विनरलाई चाहिँ हामीले 10,000 दिँदैछौँ।
Okay okay.
त्यसले चाहिँ अलिकति त्यो कम्युनिटीलाई जोड्छ कि जस्तो लाग्यो होइन। उहाँहरूले चाहिँ त्यो त्यहाँ नेटवर्किङ पनि हुन्छ नि त, सबै बिजनेस गरेर। अब मोर अबाउट चाहिँ अब अस्ट्रेलियामा जति धेरै बिजनेसहरू गऱ्यो त्यही अनुसार जब क्रिएटहरू हुन्छ नि त, त्यही भएर इभेन्चुअली नेपाललाई नै फाइदा हुन्छ, त्यो हिसाबले चाहिँ हामीले गर्दैछौँ।
हो। ओके सन्तोष सर, अब तपाईँको के छ त, जस्तो एनआरएनए अस्ट्रेलियामा तपाईँले के के गर्ने प्लानिङ गरिराख्नु भएको छ त्यहाँको प्रेसिडेन्ट भएको हिसाबले, अथवा अस्ट्रेलियाको नेपालीहरूको लागि तपाईँको टेन्योरमा के गर्ने प्लान गर्नुभएको छ, या फ्युचरमा अब आइसिसीमा जाने अथवा त्यस्तो केही तपाईँको केही प्लानिङहरू छ?
छैन, अहिले चाहिँ अब यो आइसिसी अहिलेको नेपालको कन्टेक्समा चाहिँ एउटा त्यो सिस्टममा गइदियो हुन्थ्यो र कलेक्टिभ इन्भेस्टमेन्टलाई चाहिँ हामीले इम्पावर गर्न सकौँ, अस्ट्रेलियामा पनि हामीले मिलियन मिलियन डलर्सहरू उठाएर चाहिँ नेपालमा पठाउन सकौँ भन्ने छ होइन। यो चाँडै नै होस्, त्यसको लागि हामीले अन्टरप्रेनर कन्फरेन्समा पनि एउटा चाहिँ एनआरएनए इन्भेस्टमेन्ट फोरम भनेर पनि हामी डेभलप गर्दैछौँ। त्यो चाहिँ एटलिस्ट अब मैले चाहिँ ओनरसिप लिने गरी मेरो पालमा यो सुरु भयो, इन्भेस्टमेन्टको एउटा चाहिँ स्टार्टअप भयो भन्ने हिसाबले हुँदैछ होइन।
ओके
अनि अर्को चाहिँ मैले सेकेन्ड जेनेरेसनको पनि टिम बनाउनको लागि चाहिँ होमवर्क गरिरहेको छु कि भन्नाले अब हाम्रा बच्चा बच्ची जति हुर्किन् उहाँहरूलाई पनि एनआरएनमा इन्गेज गराउनको लागि चाहिँ सबै स्टेटहरूबाट एउटा सेकेन्ड जेनेरेसनको पनि विङ डेभलप गर्ने होइन।
ओके। ए
त्यसो कारण त्यो चाहिँ अब आफूले छोडेर गए पनि कन्टिन्युटी भइरहेको छ नि त होइन।
हो हो हो।
अलिकति एनआरएनलाई अलिकति त्यो बेटर पोजिसनमै गइरहेको छ र अलिकति हामीले चाहिँ यो ग्रान्ट र फन्डिङहरूमा पनि होमवर्क गरिरहेका छौँ।
ओके, हुन्छ। एकदमै महत्त्वपूर्ण समय यहाँले दिनुभयो, आइदिनु भयो। Thank you very much, thank you so much. अब अस्ट्रेलिया चाँडै नै जाँदै हुनुहुन्छ, तपाईँलाई शुभ यात्रा पनि।
Thank you so much.
अनि अब यो जुन एउटा महत्त्वपूर्ण सन्दर्भमा तपाईँ नेपाल आउनुभएको थियो, त्यो केही हदसम्म होइन, पूर्ण रूपमा सफल नै भयो। सारा चाहिँ एनआरएनएको योपालिको लगभग लगभग एजेन्डा नै एकताको महाधिवेशन मिल्नुपर्छ भन्ने नै थियो, अलिक छताछुल्लो जस्तो थियो, त्यसलाई पनि तपाईँहरू सबै मिलेर सफल बनाउनु भयो। र बाँकी अब तपाईँको व्यावसायिक जीवन, तपाईँको व्यक्तिगत जीवन र एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्टको हिसाबले त्यहाँ जे जे भूमिका निर्वाह गर्नुपर्ने डेफिनेटली तपाईँले गर्नुहुन्छ, गरिराख्नु भएको छ। अझ धेरै राम्रो गर्नुहोस्, शुभकामना छ। आइदिनु भएको छ। धेरै सर, हामी सरलाई एउटा हामी गिफ्ट ह्याम्पर दिन्छौँ होला, छ जस्तो लाग्छ मलाई। सिल्भर सिक्सको एउटा वार्म थेरापी ओइल छ, तपाईँलाई अस्ट्रेलिया जाँदाखेरि पनि त्यो थेरापी oil चाहिन सक्छ।
हजुर, ओके, हस्, thank you so much sir.
यहाँको धपेडीले तपाईँलाई गाह्रो बनायो भने चाहिँ मसाज ओइल छ, त्यो यहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ।
हस्, thank you, thank you so much.
हजुर, यसलाई लिइदिनु होला।
हस् हस्, thank you so much sir, thank you, thank you so much.
Thank you warm therapy oil. हजुर, अस्ट्रेलिया नै लानु होला सर, यो चाहिँ
हस् हस्, thank you so much.
लान पाइन्छ नि?
पाइन्छ पाइन्छ, मजाले पाइन्छ।
पाइन्छ है। ओके, ल लास्टमा केही छ भने, हजुरको केही छुट्या छ भने केही कुराहरू?
हस्, ठिकै छ। अब अहिलेको कन्टेक्स्ट चाहिँ अब यहाँ नेपालमा पनि हामी एकदमै डायस्पोराले हेरिरहेको छ होइन।
हो
अब यहाँ बेटर हुँदै गर्दा होइन, अब विदेशबाट पनि धेरैजना नेपाल के अरे आउने भन्ने एउटा कन्टेक्स्ट पनि क्रिएट हुँदैछ कि होइन।
हो
त्यसमा चाहिँ त्यो स्किल म्यान पावर होइन, अलिकति पैसा पुँजी सब सहित यहाँ नेपाल आउने वातावरण बनोस् होइन। त्यसको लागि चाहिँ एउटा रियल एउटा ग्राउन्ड, एउटा मैदान चाहिँ क्रिएट होस् होइन।
हो
त्यो चाहिँ इम्पोर्टेन्ट छ। यो बाहिरबाट आएका मान्छेले अलिकति त्यो त्यही लेभलले देखेको हुन्छ र यहाँ चाहिँ धेरै अपर्च्युनिटी देखेर अब हामीले पनि यहाँ बस्दै गर्दा एकदम धेरै अपर्च्युनिटी देखिरहेको हुन्छौँ कि होइन।
हो।
त्यो चाहिँ होस् भन्ने चाहन्छौँ। Thank you so much.
Thank you very much.